उनका भिजेका परेलीले मसँग दुखेसो पोख्दै थियो, तर म आज उनको दुःख बुझ्न असमर्थ थिएँ, किनकि आज उनलाई चोट दिने अरू कोही नभएर म नै त थिएँ। आखिर जिन्दगीका बाध्यताहरूसँग कहिलेकाहीँ हार्नै पर्दो रहेछ, नचाहेरे पनि। देखेर हुन्न भाइ, लेखेर ल्याउनुपर्छ, यही भन्ने गर्थ्यो मेरो साथीले। उसले 5 वर्षदेखि साथमा राखेको मायालाई गुमाउनु परेको थियो। आज मेरो साथीको अवस्थामा म पनि आइपुगेको थिएँ। उमेरसँगै मानिस बुझके हुँदै जाने रहेछ। कलिलो उमेरमै कलिलो मस्तिष्कले लिएको सोच आखिर कलिले साबित हुँदो रहेछ। यो समय अनि परिस्थिति कहाँ कहिले कसरी आफ्नो हितको विपरीत भइदिन्छ पत्तो नै नहुने। राम्रै त चल्दै थियो उनको र मेरो बीच। हामी खुसी थियौँ एकअर्काको अँगालोमा। हामीले हाम्रो सपना वर्षौंको निम्ति बुनिसकेका थियौँ, बाँकी त केवल सजाउन थियो। ऊ भन्ने गर्थे, छोराको नाम चाहिँ हिमाल राख्ने ल। म हाँस्दै भनिदिन्थेँ, नाइ, छोराभन्दा पहिला एक दर्जन छोरी चाहिन्छ मलाई त। ऊ बेजोडसँग हाँस्थे। तर आज हामीसँग चाहेर पनि हाँस्ने बहाना बचेन। आज हाम्रो सम्बन्ध निकै कमजोर भइसकेको थियो। बाबाको त्यो एक प्रहारले नै बाध्य बनायो हाम्रो सम्बन्ध पर्खाल लगाउन। रात पनि छिपिँदै थियो। म, बाबा र आमा बसेर खाना खाँदै थियौँ। बाबाले भन्नुभयो, बाबु तैँले अब बिहे गर्नु पर्यो। मैले बाबालाई पुलुक्क हेरेँ। बाबा पनि मतिर नै हेर्दै हुनुहुन्थ्यो। उहाँले फेरि थप्नुभयो, तेरी आमा पनि निकै रोगी भइसकी, अब घरको काम गर्न पनि गाह्रो भइसक्यो तेरी आमालाई। म पनि काम काम भनेर अक्सर बाहिर हुन्छु। पढायौँ लेखायौँ अनि हुर्कायौँ, अब तेरो बिहे गर्दिन पाए तेरी आमालाई पनि त सुख हुने थियो। म केही बोलिनँ, मौन बसिरहेँ। मेरो बोली निस्किनु पूर्व नै बाबाको बोली फेरि निस्कियो। बाबाले भन्नुभयो, हेर छोरा, मेरो साथीको छोरी छे, राम्री पनि छे, पढेकी पनि छे, त्यसमाथि मेरो साथीको छोरी, आँखा चिम्लेर रोजेको हुँ मैले, अब तेरो बिहे उसैसँग गरिदिन्छु। बाबाले यो सबै भनिरहँदा मेरो मन अनि मस्तिष्कभरि मेरो प्रेमिका नाचिरहन्, शब्द अनि सोच बनेर। म उनीसँग बिताएका पलहरू सम्झिन थालेँ। कृष्ण मन्दिरमा सँगै जिउला मरौला भन्दै जलाएको त्यो दियो सम्झिन थालेँ। म बाबालाई भन्न चाहन्थेँ, बाबा म त मेरो भुन्टीसँग बिहे गर्ने। तर हिम्मत कहाँ मिल्दो रहेछ र? म 10 रुपैयाँ माग्न डराउने बच्चा आज केही ठूलो भए पनि बाबाको अघि त सानै थिएँ। जति नै उमेर बढे पनि, जति नै पाखुरी लागे पनि बाबाको अगाडि कहिले पनि मेरो डर कम भएन। मेरो डरले आज मलाई रोकिदियो। मैले भन्न पनि सकिनँ। बाबाले भन्नुभयो, भोलि कतै नजानु त, म र मम्मी भोलि थानकोट जानुपर्छ। अँ सुन त, कालो सुट लाउनु, दारी पनि मिलाए। मैले बाबालाई कुनै पनि उत्तर दिन सकिनँ, बस मौन बसिरहेँ। यता मेरो आफ्नो मायाको बाटो अनि उता बाबाको वचनको बाटो। आखिर मलाई त हिँड्नु थियो एउटा बाटोमा। यी दुई भिन्न भिन्न बाटोहरू दुई भिन्न भिन्न गन्तव्यमा पुग्थे। म कोठामा गएँ, सधैँ झैँ उनलाई फोन लगाएँ। मलाई आज निकै रुन पनि मन लाग्यो, मनभरि डर पनि लाग्यो। आखिर यो सब हुँदा सम्झने त मायालाई नै हो। माया नै मुटुको पीडाहरूमा मलम बनिदिन्छ। उनीसँग बोलेँ, धेरै बेर बोलेँ। आज पनि त्यही मिठा सपनाका कुराहरू भए, तर मेरो मन विचलित पनि थियो। आज यो कस्तो परिस्थिति थियो मसँग, आफ्नै मुटुकी रानीलाई आफ्नै मनको कुरा लुकाइदिन पर्ने। म भन्न चाहन्थेँ, तर गहमै रोकियो मेरा शब्दहरू। आखिर अरू बेला जस्तै मिठा कुरा भए त्यो रात पनि उनको र मेरो बीच। यो तितो कुरा खै मैले खोल्नै सकिनँ। बिस्तारै आँखा लोलाउँदै गए। सायद मलाई निन्द्राले बोलाउँदै थियो। केही बेरमा निदाएछु। मनमनमा एउटै प्रार्थना थियो, भोलिको बिहान कहिल्यै नहोस् प्रभु। आखिर मेरो प्रार्थनाले के नै हुन्छ र? सधैँ झैँ बिहानीको झुल्को सारा संसारलाई सूर्योदयले दिँदै थियो अनि मलाई मेरी भुन्टीले।
सधैँ झैँ आज पनि बिहानै उसको कल आयो। मैले उठाएँ। उसले मस्किँदै बोली, कति सुतेको के मेरो अल्छी बुढा, अब त उठ, म चिया लिएर आउँछु। सायद ऊ मस्किँदै यो सब बोलिरहेकी थिए, तर मेरो मन त डराइरहेको थियो। म केही बोलिनँ, बस हाँसिदिएँ। उसले फेरि बोली, आज हामी भेटौँ न है। उसको यो आग्रहले म झसङ्ग भएँ। आज म उसलाई समय दिन पूर्ण रूपले असमर्थ थिएँ। मेरो बाबाको आग्रह लत्याउन पनि त गाह्रो थियो मलाई, निकै गाह्रो। मेरो जिन्दगी दुईवटा भिन्न बाटोहरूमा बाँडिँदै थियो। एउटा बाटो मेरो भुन्टी अनि मेरो, अर्को बाटो मेरो बाबा अनि मम्मीको। म कुन बाटो रोजौँ? म कसैलाई त्याग्न सक्दैन थिएँ, तर मेरो बाबाको जितको अघि आखिर म के नै गर्न सक्थेँ र? मैले भुन्टीको आग्रह नकार्दै बोलेँ, नाइ भुन्टी, आज मिल्दैन। उसले कर्किँदै सोधी, किन? आज जरुरी काम छ। उसले रिसाउँदै बोली, के काम र मलाई भन्न नआउने? म कसरी भन्न सक्थेँ र उसलाई कि तिमीलाई धोका दिँदैछु भनेर? म कसरी भन्न सक्थेँ म आज बिहेको निम्ति केटी हेर्न जाँदैछु भनेर? बाचा गरेको थिएँ बुन्टीलाई कि म नै तिम्रो सिउँदो रङ्गाउँछु भनेर, तर कसरी भनौँ कि मेरो वचन झुटो हुँदैछ भनेर? आजसम्म कुनै कुरा लुकाइन, न त कुनै त्यस्तो समय नै आयो जहाँ मैले भुन्टीलाई झुट बोल्न परेको होस्। तर आज मलाई उसँग झुट बोल्नु थियो। एक मनले त सोच्यो झुट बोलिदिउँ भनेर, तर फेरि सोच्यो के भुन्टीलाई भ्रममा राख्नु ठिक हुन्छ र? आज नभए भोलि त भन्नै पर्छ, किन नभन्ने? उसले झर्कँदै भने, ठिक छ नभन, राखेँ मैले फोन। मैले नरम स्वरमै भने, रुक न भन्छु। उसले भने, छिटो भन त, तिम्रो बहाना सुनौँ न। मैले नचाहँदा नचाहँदै सत्य बोलिदिएँ, म केटी हेर्न जाँदैछु। सायद ऊ निकै अचम्मित भई। उसले चिच्याउँदै भने, वाट? मैले शान्त हुँदै भने, मेरो बाबालाई नकार्न सकिनँ मैले। उसले रिसाउँदै भने, भनेनौ र मेरो बारेमा? मैले निराश हुँदै भने, अह भनिन। उसले फोन काटिदिए। मैले हत्त नपत्त कल रिटर्न गरेँ, तर लागेन। उसले आफ्नो मोबाइल अफ गरिसकेछ। पुरा कुरा नसुनी हत्त नपत्त यो निर्णय। मेरो चिन्ता झन बढेर गयो। बाबालाई भनौँ त कसरी भनौँ? उता बुन्टी पनि रिसाई। अब त उसको मोबाइल पनि अफ। मनको चिन्ता बढ्दै गयो। बिहानीको खानपिन खायौँ। म बुन्टीलाई लगातार कल गरिरहेँ, तर लागेन। उसको मोबाइल अन हुने आशा मात्र बाँकी रह्यो मसँग। कोसिस गरिरहेँ, तर कोसिस खेर मात्र गयो। दिउँसो 1 बजे बाबाले तयार हुन भन्नुभयो। बाबाले हिजो भने जस्तै गरेर तयार भएँ। अब म सजिएर पुरा तयार भएँ, तर यति बेलासम्म मेरो शरीर मात्र तयार भएको थियो, मन तयार भएको थिएन। मन त आखिर भुन्टीसँग नै थियो। भुन्टीको मोबाइल अन नभएपछि मेसेजमा गएर लेखेँ, चिन्ता नगर, केटी हेर्न जान लागेको हो, बिहे गर्न होइन, म बिहे गर्दिनँ। I'm sorry Bhunti, म बेलुका कल गर्छु, बिन्ती नरिसाउ। अनि पठाइदिएँ, तर मेसेज डेलिभरीको कुनै सङ्केत आएन। म तयार भएँ, बाबा पनि तयार हुनुभयो अनि मम्मी पनि। मम्मीले जिस्काउनु भयो, केटी पो हेर्न जान लाग्यो हो त, बिहे गर्न हो र, तँ त बेहुला जस्तै भइछस्। दुखी मन बोकेर फिस्सा हाँसिदिएँ आमासँग। बाबा, म अनि मम्मी लाग्यौँ थानकोटतिर। बाटोभरि मनमा शब्द अनि सोचका अनगिन्ती प्रहारहरू भइरहे। म कसरी धोका दिउँ मेरी भुन्टीलाई? दोधारे मन बोकेर नै हामी आजको गन्तव्यमा आएको जानकारी बाबाले दिनुभयो। मैले सुस्केरामै लामो श्वास ताने। यसो हेरेँ, ठ्याक्क पार्क पछाडिको घर। हामी सरासरभित्र गयौँ। घरभित्र ज्ञानु अङ्कल हुनुहुन्थ्यो। उहाँ हाम्रो घर बेला बेलामा आइरहनुहुन्थ्यो। म उहाँलाई राम्रोसँग चिन्थेँ। उहाँको परिवारमा म केवल उहाँसँग मात्र परिचित थिएँ। अङ्कलले हामीलाई बस्नको निम्ति आग्रह गर्नुभयो।
हामी सोफामा बस्यौँ। हामीभन्दा ठिक अगाडिको सोफामा अङ्कलसँगै एकजना बुढी आमा मात्र हुनुहुन्थ्यो। अङ्कलले चिनाउनुभयो, उहाँ चाहिँ मेरी आमा। मैले नमस्कार गरेँ। मैले उहाँको श्रीमतीको बारेमा प्रश्न राखिनँ, किनकि म अवगत थिएँ कि उहाँको श्रीमती धेरै अघि नै बितिसक्नु भएको थियो, तर कसरी अनि कहिले यो थाहा थिएन। मेरो निम्ति परिस्थिति झन्झन गाह्रो हुँदै थियो। अङ्कलले ठूलो स्वर गर्दै बोल्नुभयो,
छोरी, बाहिर आऊ त चिसो लिएर।
मेरो मनको कौतूहलता बढ्न लाग्यो। म एकहोरो ढोकातिर निहाल्न लागेँ। डुकडुकी बढ्दै गयो। ओठमा गुलाबी लाली, जुरो पारेको कपाल, गालामा रातो रङ अनि रातो सारी, हातमा किस्ती अनि किस्तीमाथि चिसो र मुहारमा लज्जा झल्काउँदै कछुवाको गतिमा ऊ अघि बढ्दै आई। आएर हाम्रो अगाडिको टेबलमा किस्ती राखी। मेरो बाबालाई अनि मम्मीलाई नमस्ते गर्दै चिसो दिन लागि। बाबा र मम्मीलाई दिएपछि त मेरै पालो त थियो। यति बेला उसले चिसो मेरो हातमा थमाउँदै मतिर पुलुक्क हेरी। उसको नजरले सायद तीर हानेछन्। मुटु चसक्क भयो। एकपटक श्वास रोकिए चाहिँ भयो। ऊ निकै राम्री थिए। मेरो भुन्टी भन्दा धेरै राम्री थिए। ऊ मलाई पहिलो नजरमै लोभ्याउन समर्थ भएकी थिए। उसको सुन्दरता निकै मनमोहक थियो। कुनै पनि मुटु घायल गर्न सक्थ्यो उसले। मेरो मन पनि केही कदम चिप्लियो, हिलोमा टेक्दा चिप्लिएको खुट्टा जस्तै। तर पनि यो मनले सधैँ भुन्टीलाई नै सजायो। उसलाई मैले मुटुमा सजाएको मात्र होइन, मुटु नै बनाएको थिएँ। उसलाई मैले धड्कन बनाएको थिएँ। सुन्दरतामा डुब्नु र प्रेममा डुब्नुमा धेरै भिन्नता रहेछ। प्रेम त भुन्टीले गर्थे, मुहारले ऊ केही कम सुन्दर थिए होला, तर भुन्टीको प्रेमभन्दा सुन्दर केही चिज थिएन। मन मुहारले होइन, मायाले भरिन्छ। मेरो मन भुन्टीको मायाले भरिएको छ। यो मनमा सुन्दर चेहरा अट्ने कुनै ठाउँ छैन। ऊ आफ्नो बुबाको नजिकै गएर बसी। म उसलाई राम्रोसँग निहाल्न सकिरहेको थिइनँ, कारण लज्जा। लुकी लुकी च्याउँदै थिएँ उसको मुहार। उसको मुहारमा पनि केही लज्जा थियो। उसको आँखा झुकेको थियो। यसै क्रममा उसको बाबा बोल्न लाग्नुभयो, हामी एकअर्कासँग परिचित छौँ। बाबु, तिम्रो बाबा अनि म एकदमै मिल्ने साथी। खुसी छु तिमी आयौ। मैले उहाँलाई केही प्रतिक्रिया दिएन। आफ्नो शिर उठाएर जबरजस्ती एउटा मिठो मुस्कानले लाली सजाइदिएँ। उसको बाबा बोल्दै जानुभयो, ऊ मेरो छोरी करुणा अलिअलि पढेकी छ, बाबालाई थाहा छ, बाबाले भन्नुभयो होला नि। मैले जवाफमा कुनै शब्द बोल्न सकिनँ, मौन रहेर सुनिरहेँ। मेरो बाबा हाँस्दै बोल्नुभयो, अरे यार, तेरो छोरी मेरी छोरी, बुहारी होइन, म छोरी बनाएर लान्छु। उसको बाबा बोल्नुभयो, त्यही भएर त म ढुक्क छु। मेरो मनमा अनेकौं प्रश्नका लहरहरू पैदा भयो। म त केवल केटी हेर्न भनी आएको थिएँ। बाबाले त उसलाई बुहारीको दर्जा पनि दिइसक्नुभयो। म जानी जानी भुन्टीलाई कसरी धोका दिउँ? मैले गरेको मायाको गन्तव्य अधुरो हुन सक्दैन। मलाई मायाका ती हरेक पहाड चढ्नु छ, तर कसरी? यता बाबाको सपना कसरी लत्याउँ? आखिर मेरो बाबाले मेरो मर्जीको बिना नै यो सबै गर्दै हुनुहुन्थ्यो। मलाई बाबासँग रिस उठ्न लाग्यो, तर म के नै गर्न सक्थेँ र चुपचाप सुन्न बाहेक। फेरि पनि मौनतालाई चिर्दै हातमा रहेको गिलासबाट एक चुस्की लगाउँदै भन्नुभयो, यो मेरो छोरा हो, मैले सकेको खुसी दिनेछु करुणालाई, चिन्ता नलिगेस्। केटीको बाबाले आफ्नो मुहार आफ्नो छोरीतिर ढल्काउँदै बोल्नुभयो, छोरी जाऊ त गएर चिया बनाऊ। मेरो नजर फेरि पनि करुणातिर गयो। म उसलाई निहाल्न थालेँ। ऊ आफूले लगाएको सारी समातेर कछुवा गतिमा किचनतिर मोडिन लागि। ऊ निकै अप्ठ्यारो गरी चल्दै थिए। लाग्थ्यो सारीले उसलाई निकै असिलो बनाएको छ। ऊ किचनभित्र छिर्ने बित्तिकै फेरि उसको बाबा बोल्न थाल्नुभयो, 5 वर्षकी थिए करुणा, दैवले लेखेको जसरी पनि हुँदो रहेछ। त्यो दिन कालो दिन थियो। म, करुणा अनि करुणाको मम्मी घुम्न निस्किएको शनिबारको दिन भएर बाइकमा जाँदै थियौँ। नैकापको उकालोमा अचानक त्यो यमराजले ठक्कर दियो।
सबै पछारियौँ भुइँमा। म र करुणा कसो कसो पुनर्जन्म पाउन सफल भयौँ, तर उसको मम्मीलाई कसै गरी पनि बचाउन सकिएन। बाबाले करुणाको बाबाको कुरा काट्दै बोल्नुभयो, त्यो सबै विगत थियो, त्यसलाई भुलिदे यार, नराम्रो दिन सम्झिएर। फेरि पनि करुणाको बाबा बोल्नुभयो, यो मेरो छोरी आज यति ठुली भई, आज यसको बिहेको कुरा चल्दैछ। समय पनि कति छिटो बितेको, हेर्दा हेर्दै अब त छोरीले पनि यो घर सुनसान बनाउँदैछ। अब मेरो आमा बोल्नुभयो, सुर्ता नगर्नुहोस् हजुर, उसले छोडेर होइन, दुई परिवार जोडेर जाँदैछ। करुणाको बाबाले उहाँको आमातिर हेर्दै बोल्नुभयो, आमाले दिनभर रेखदेख गर्नुहुन्थ्यो, कति दिनसम्म त उसलाई फकाउन सकिएन। सानो बच्ची आमाको न्यास्रोले होला निराश हुन्थे, बेला बेलामा झस्किन्थे। हामी मौन भएर सुनिरह्यौँ ती पीडाहरू जो करुणाको परिवारले भोगेको थियो। म केही हदसम्म उनको बाबाको कुरामा डुब्दै थिएँ। बिचरी 5 वर्षकी बालिका आफ्नो आमा गुमाउँदा कसरी सम्हाली होला? कति निर्दयी छ यो भगवान। उसको बाबा बोलिरहनुभयो। रातमा अचानक रुन्थी, च्याठिएर रुन्थी, आमा आमा भन्दै। म आफैलाई सम्हाल्न गाह्रो हुन्थ्यो। ऊ प्रश्न गर्थी, बाबा मेरो आमालाई के भएको? म नि जान्छु नि आमासँग। मसँग जवाफ केही हुन्न थियो। म भनिदिन्थेँ, मम्मी मन्दिर जानुभएको छ, भोलि आउनुहुन्छ। यसै गरेर धेरै रात बिताएँ। आज यति ठुली भइछे, हजुरआमाको इच्छा छ आफ्नै आँगन पोलेर बिदा गर्ने। मेरो बाबाले बोल्नुभयो, तँ त मेरो दुःख सुखको साथी, बुझेको छु तेरो सारा दुःख, त्यसैले त अब तँ र म नाता गाँस्ने एकअर्कासँग। म मौन रहेर सुनिरहेँ। मेरो मस्तिष्कमा भुन्टी नाचिरही। खै म के गरौँ? म जुरुक्क उठेर हिँडौँ वा बसौँ? कसरी भनौँ कि म अरू कसैसँग मायामा बाँधिएको छु? सक्दिनँ करुणालाई आफ्नो बनाउन। म ज्योतिलाई धोका कसरी दिउँ? मेरो बाबाहरू त धेरै अघि बढिसक्नु भएछ। बाबाले एकपल्ट पनि सोध्नु भएन, छोरा तेरो मन के छ भनेर। मेरो मनमा चिन्ता पीर बढेर गयो। यता मेरो भुन्टी अनि उता करुणा। खै को थियो मेरो भविष्य? आफ्नै हत्केला हेरेँ, यता हत्केलाले पनि केही बताएनन्। उहाँको कुरा अनि बाबाको व्यवहार हेर्दा लाग्दै थियो कि म धेरै कुरामा अनभिज्ञ छु। मेरो मनमा छुट्टै डर पैदा भयो। मलाई भुन्टीको मुहार याद आयो। म सोच्न सक्थेँ ती बाचा पक्कै पनि मेरो हितमा छैनन्। मैले खुम्चिएको निधारले आफ्नो अनभिज्ञता प्रकट गर्दै भने। फेरि पनि त्यही पाउजूको आवाज गुन्जियो। मेरो नजर त्यही आवाजतिर तानियो। करुणा किस्तीमा चिया बोकेर नजिकै आउँदै थिए। ऊ बेहुली जस्तै सजिएकी थिए। मन्द मुस्कानले उसको लालीको शोभा बढाइरहेकै थियो। उसले किस्ती टेबलमा राखी अनि एक एक गर्दै चिया झिक्दै सबैलाई दिए। तर उसले आफ्नो लागि चिया लिएर आएकी थिएन। अचानक मेरो बाबा बोल्नुभयो, तिमीले कहिले चिया नखाने भयो है? मैले जुलुक्क करुणातिर नजर डुलाएँ। उसले पनि आफ्नो जवाफ एक मिठो हाँसोले दिए। यस्तो लाग्थ्यो मेरो बाबाले करुणालाई पहिलेदेखि नै चिन्नुहुन्थ्यो। उहाँलाई थाहा थियो कि करुणा चिया मन पराउँदिनन् भन्ने। मैले मनमा नै सोचेँ, कति फरक छ करुणा र ममा। म चियाको पारखी अनि ऊ चिया पिउँदै नपिउने। यस्तै धेरै कुरा नमिल्न सक्छ उसको अनि मेरो बीच। कसरी गाँसिनु यो अन्जान पात्रसँग म आफैसँग बात गर्दै थिएँ। म सोचको पहाड चढ्दै गर्दा केही टोलाए जस्तै भएछु। उता करुणाको बाबाको आवाजले म ससङ्ग भएँ। उहाँ बोल्नुभयो, अरे ज्वाइँलाई त लाजै लागेको छ जस्तो छ। के भयो बाबु, चिया सेलाउने लाग्यो? म लाजले रातो पिरो भएँ। भित्रैदेखि उकुस मुकुस भएर आयो उहाँको ज्वाइँ भन्ने शब्द सुन्दा। चियाको कप लिएर एक चुस्की लगाएँ। झन्डै सर्किएको, सायद आत्तिएकोले होला। मेरो परिवार अनि करुणाको परिवार एकअर्कासँग कुरा गर्न थाले। म अनि करुणा चुपचाप बसिरह्यौँ। ऊ नजर झुकाएर मलाई चियाउँदै थिए। म पनि बेला मौकामा उतिर आफ्नो नजर डुलाउँदै थिएँ। केही बेरसम्म त्यहाँ चिया पिउँदै परिवारका हरेक सुख दुःखका कुरा हुन लागे।
अनि म भविष्य सम्झिन लागेँ, भविष्य निहाल्न लागेँ। म सोच्दै थिएँ, करुणासँग बिहे भयो भने मेरो भुन्टीको के हुन्छ? उसले कहीँ गलत कदम उठाई भने म कसरी सम्झाउँ मेरो भुन्टीलाई? म उसलाई निकै माया गर्छु, तर आज म बाध्य भएको छु। मलाई बाबाको इज्जत पनि त राख्नु छ। फेरि म बाबाको कुरा कहिले काट्न नसक्ने मान्छे। सानैदेखि बाबाले हरेक कुरा पुर्याइदिनु भयो र उहाँको इच्छा मैले नपुर्याउनु भनेको त्यो बाबाले सहन सक्नुहुन्न। म राम्ररी चिन्दछु मेरो बाबालाई। एउटा छोरा मान्छेको काँधमा अनेकौं जिम्मेवारी हुन्छ। उसले हरेकको निम्ति सोच्न पर्छ। मैले पनि त सोच्नुपर्छ मेरो परिवारको लागि अनि मेरो भुन्टीको लागि पनि। म बाबाको शिर झुक्ने काम पनि त गर्न सक्दिनँ अनि म भुन्टीलाई धोका पनि दिन सक्दिनँ। म चिन्ताको पोखरीमा डुब्दै डुब्दै गएँ। न त उत्रिन सकेँ, न त पिँधमा पुग्न नै सकेँ। मलाई बाटोमा फालिएको बोतललाई बटुवाले लाथाने जस्तै लाथान्दै थियो मेरो आफ्नै भाग्यले। भुन्टी मेरो मस्तिष्कमा दौड लगाउँदै थिए। ऊ मलाई खबरदारी गर्दै थिए। उसको मायाले मलाई कमजोर बनाउँदै थियो। मेरो भुन्टीलाई म धोका दिँदै थिएँ। मलाई अलिअलि गर्दै बाध्यताका लहरहरूले बेर्दै बेर्दै थियो अनि म बेरिँदै बेरिँदै गएँ। म जुरुक्क उठेर निस्किन पनि सक्दैन थिएँ। त्यहाँ सबैको अगाडि मेरो जीवनसाथी मेरो भुन्टी छ भनेर भन्न पनि त सक्दैन थिएँ। आखिर यही बाध्यतामा बाँधिएको थिएँ म। सायद भुन्टीको निम्ति मैले परिवार गुमाउनु पर्छ अनि परिवारको निम्ति मैले भुन्टी गुमाउनु पर्छ। म कुन बाटोमा हिँडौँ? यो कलिलो मस्तिष्कले कुन बाटो गलत अनि कुन बाटो सही छुट्याउन सकिरहेको थिएन। सायद दुवै बाटो कुनै हदसम्म सही थियो अनि कुनै हदसम्म गलत। चल्नु त एउटामा मात्र थियो अनि मैले छोड्नु पनि एउटै बाटो थियो। कति गाह्रो यो चक्रव्यूहबाट उत्रिन। यस्तै कुराहरू मस्तिष्कमा मौरी भुनभुनाए जस्तै भुनभुनाइरहे। अचानक करुणाको बाबाले मलाई सम्बोधन गर्नुभयो। मैले उहाँतिर आफ्नो मुहार फर्काएँ। भन्नुभयो, बाबु जानुस्, बाहिर गएर केही कुरा गर्नुहोस् करुणासँग। मैले टाउको इसारामा हस् भन्ने जवाफ दिएँ। फेरि पनि करुणाको बाबा बोल्नुभयो, जाऊ छोरी, ज्वाइँलाई बाहिर लिएर जाऊ। करुणा आफू बसेको ठाउँबाट जुरुक्क उठी। म पनि चियाको कप त्यही टेबलमा राखेँ र उठेँ। करुणा अघि अघि लागि, म करुणाको पछि पछि लागेँ। ऊ कछुवाको गतिमा चल्दै थिए अनि म पनि त्यही गतिमा पाइला चलाउन बाध्य भएँ। मेरो मस्तिष्कमा मेरो बाबाको बुहारी शब्द अनि करुणाको बाबाको ज्वाइँ शब्द घुमिरह्यो। आखिर हामी कुनै सम्बन्धमा बाँधिएकै थिएनौँ। म त केवल केटी हेर्न आएको थिएँ। म अकमक्क थिएँ। केही हदसम्म कुरा मेरो सोचभन्दा धेरै अघिसम्म पुगिसकेको शङ्का गर्दै थियो मेरो यो मनले। हामी घरको छतमा निस्कियौँ। बाहिर कुर्सी राखिएको थियो। उसले आफ्नो दाहिने हातले कुर्सी देखाउँदै बोली, बस्नुहोस्। मैले मुसुक्क हाँसेर बोलेँ, हजुर पनि बस्नुहोस् न। यति भनेर म बसेँ अनि ऊ पनि त्यही सँगैको कुर्सीमा बसी। म चुपचाप थिएँ। के भनौँ, कसो भनौँ, के गरेर सुरुवात गरौँ मेरा शब्दहरू। आज मलाई शब्दको खडेरी लागेको छ। करुणालाई मेरो भुन्टीको बारेमा पनि त भन्नु थियो। आखिर केही कुराको सुरुवात नगरी उसलाई म कसरी भन्न सक्थेँ कि म तिमीसँग होइन भुन्टीसँग जीवन बिताउन चाहन्छु भनेर। पहिलो प्रश्न उसलाई सोधेँ, हजुर कुन कलेज पढ्नु भएको? उसले मुस्कानका साथमा बोली, गोल्डन गेट। हजुर त डिएबीआई? मैले अचम्म मान्दै सोधेँ, यो सब कसरी थाहा छ हजुरलाई? उसले भने, मलाई हजुरको बारेमा धेरै कुरा थाहा छ। हजुरको बुबाले धेरै कुरा गर्नुभएको छ। हजुरको बुबाले कति माया गर्नुहुन्छ मलाई। अब म ढुक्क भएँ कि मेरो बारेमा धेरै कुरा भइसकेको रहेछ, तर मसँग भने कुनै कुरा भएको थिएन। बाबाले मलाई आज साँच्चै निकै अप्ठ्यारोमा पारिदिनु भयो। अनि उसले फेरि भने, मेरो बाबा र हजुरको बाबा कति मिल्नुहुन्छ। आज उहाँहरूको वचन पुरा हुँदैछ। म त एकदमै खुसी छु। मैले निधार खुम्च्याएँ। म अनभिज्ञ थिएँ त्यो वचनसँग। मैले कौतूहलताको साथमा सोधेँ, कस्तो वचन? उसले पनि आफ्नो आँखीभौँ खुम्च्याउँदै बोली, हजुरलाई साँच्चै केही थाहा छैन उहाँहरूको बाचाको बारेमा? उसको कुरा अनि बाबाको व्यवहार हेर्दा लाग्दै थियो कि म धेरै कुरामा अनभिज्ञ छु। मेरो मनमा छुट्टै डर पैदा भयो। मलाई भुन्टीको मुहार याद आयो। म सोच्न सक्थेँ ती बाचा पक्कै पनि मेरो हितमा छैन। मैले खुम्चिएको निधारले आफ्नो अनभिज्ञता प्रकट गर्दै भने, नाइ, मलाई त त्यस्तो कुनै बाचा थाहा छैन त। अनि ऊ उताबाट बोली, हजुरको बाबा र हाम्रो बाबा पहिलेदेखिको साथी। मेरो मम्मीको देहान्तपछि म केही समय डिप्रेसनमा थिएँ। मेरो बाबा मेरो बारेमा निकै चिन्तित हुनुहुन्थ्यो। त्यही अवस्थामा मेरो बाबाले आफ्नो दुःख पोख्नुहुन्थ्यो रे हजुरको बाबासँग। हजुरको बाबाले त्यही बेलामा वचन दिनुभएको थियो रे मलाई बुहारी बनाउँछु भनेर। बाबाले सधैँ अङ्कलको प्रशंसा गर्नुहुन्छ। मैले सोधेँ, हजुरलाई यो सब कसरी थाहा छ? करुणाले भनिन्, मेरो बाबाले सबै कुरा भन्नुहुन्छ मलाई। मनमा डरले घर गरी नै रह्यो। म एउटा ठूलो जालोभित्र फसेँ जहाँबाट उत्रिन निकै कठिन छ। यी सब कुराले मेरो मनभरि एउटै गुनासो थपिदियो। आखिर मेरो बाबाले यो सबै किन गर्नुभयो? के उहाँको लागि आफ्नो छोराको खुसी भन्दा त्यो वचन ठूलो भयो? मेरो बाबाले धेरैलाई खुसी दिँदा आफ्नै छोराको खुसी लुट्दै हुनुहुन्थ्यो। मैले सोधेँ, हजुरको बोयफ्रेन्ड छैन र? उसले केही आश्चर्यका साथ बोली, वाट? मैले फेरि सोधेँ, बोयफ्रेन्ड? उसले बोली, नाइ छैन नि। अब मसँग कुनै तीर बाँकी थिएन चलाउनको लागि। मसँग केवल एउटै बाटो बाँकी थियो। सायद मैले मेरो मनको कुरा खोल्नुपर्ने थियो। मैले भन्न पर्ने थियो कि मेरो जीवनको एउटै साथी, प्यारो साथी भुन्टी हो भनेर। म बोल्नै लागेको थिएँ, त्योभन्दा पहिले उसले नै बोली, म त भाग्यमा विश्वास गर्छु। मैले मेरो आमाको मुहारसम्म राम्रो याद गर्न पाइनँ। आमाको स्नेह, आमाको मायाको निम्ति सधैँ तडपिरहेँ। हुन त बाबा र हजुरआमाले कुनै कुराको कमी हुन दिनु भएन, तर पनि सबैको आमा देख्दा यो मन कतै कतै कुटुक्क खान्थ्यो। काश मेरो पनि आमा भइदिएको भए। म कति अभागी। मैले मेरो आमाको तस्बिर हेरेर धेरै रात रोएको छु, अझ पनि त रुन्छु। मैले उसको कुरा बीचमै रोक्दै बोलेँ, चिन्ता नलिनु, त्यो विगत थियो, त्यसलाई विगतमै छोडिदिनु। अबको जिन्दगी राम्रो बनाउनु पर्छ। करुणा बोली, रुन्न भन्छु तर मम्मीको निकै याद आउँछ। अब हजुरको परिवारको सदस्य हुँदैछु। अब त मैले पनि एक आमाको स्नेह पाउँछु। उसको यो सबै कुरा सुनिरहँदा मैले उसलाई मेरो भुन्टीको बारेमा भन्नै सकिनँ। मनको कुरा मनमै रह्यो। मैले मनमा नै सोचेँ, ठिकै छ, बाबासँग यो कुरा गरौँला। अहिले म करुणालाई केही भन्दिनँ। यस्तै दुःख पोख्दै थिए करुणा। म थोरै बोलेर उसलाई सुनिरहेँ। ऊ कोमल थिए, त्यो फुल जस्तै कोमल, छुँदा पनि प्याट्ट भाँचिएला जस्ती। ऊ सोझी थिए, उसको बोली पनि मिठो थियो। यदि मेरो प्रेम भुन्टीसँग नगाँसिएको हुन्थ्यो भने करुणालाई आँखा चिम्लिएरै आफ्नो बनाउने थिएँ। कुराकानीको बीचमा घरभित्रबाट आवाज आयो,
छोरी, बाबुलाई लिएर आऊ त तल।
हामी केही नबोली जुरुक्क उठ्यौँ। अघिको जस्तै ऊ आफ्नो सारी समाएर कछुवा गतिमा अगाडि बढी अनि म पनि उसकै गतिमा उसको पछि पछि लागेँ। जब हामी भित्र छिर्यौँ, त्यहाँ कोही नयाँ सदस्यको आगमन भएको थियो। दौरा सुरुवाल र कोट लगाएका थिए उनले। शिरमा ढाका टोपी थियो अनि हातमा एउटा पुस्तक पनि थियो। हेर्दा उनी कुनै पण्डित जस्तै देखिन्थे। हामी भित्र पुग्ने बित्तिकै करुणाको बाबाले फेरि बोल्नुभयो, उहाँ पण्डित बा, नमस्ते गर। उसले केही झुकिए झैँ गरेर नमस्ते गरी। मैले पनि त्यही लहलहीमा लागेर नमस्कार गरेँ। यति मात्र होइन, त्यहाँ सबै परिवेश परिवर्तन भएको थियो। अघि चिया राखेको टेबलमा अहिले थालीमा टिको र फूल भरेर राखिएको थियो। त्यसको नजिकै दियो पनि थियो अनि त्यसको सँगै दुईवटा दुबोको माला। म झसङ्ग भएँ यो सबै देखेर। यो परिवेशले मलाई चसक्क पार्यो। जे हुँदै थियो निकै गलत हुँदै थियो। मेरो नजरको सामु भुन्टी नाच्न लागि। म उसलाई धोका कसरी दिउँ? म यो परिवेशबाट कसरी भागौँ? मन गन्तव्यविहीन बनेर दौडिरह्यो।
जिन्दगी, यो जिन्दगी सोचेको जस्तो कहाँ हुँदो रहेछ र? जिन्दगी सोचाइ भन्दा ज्यादा भोगाई हुँदो रहेछ। म जे सोच्दै थिएँ त्यो केवल एउटा सपना थियो जो पूर्ण रूपले चकनाचुर हुनेवाला थियो, अनि म जे भोग्दै थिएँ त्यो नै जीवनको वास्तविकता थियो। आखिर दुःख खोजी खोजी दुःखैतिर धकेल्छ यो जिन्दगीले। थाहा छैन किन यति धेरै निष्ठुरी छ यो जिन्दगी। म पनि बाध्य थिएँ जिन्दगीले कोरेको त्यो गोरेटोमा पाइला चाल्न। जसरी भर्खरै हिँड्न लागेको बबुरो आफ्नो बाबाको हात समातेर बाबा जता जता जानुहुन्छ त्यतै त्यतै जान्छ, म पनि चलेँ त्यो भाग्यको गोरेटोमा, जुन रहरभन्दा पनि ज्यादा कर थियो, जहाँ खुसीभन्दा धेरै डर थियो, जहाँ मेरो अनि ज्योतिको उजाडिएको सहर थियो। म जानी जानी यस्तो भुमरीमा फस्दै थिएँ जहाँबाट निस्किनु असम्भव थियो। सिनेमा घरमा लाग्ने सिनेमा हुन्थ्यो भने हर कुराहरू सफल हुन्थ्यो, जे चाह्यो त्यही हुन्थ्यो। तर यो वास्तविकता थियो, सिनेमा थिएन। अनि म जिन्दगीको इसारामा चल्ने कठपुतली थिएँ, कुनै सिनेमाको हिरो थिइनँ। मलाई नाच्नु थियो जिन्दगीको इसारामा। खाली रहेको कुर्सीमा हामी दुवैलाई बस्न आग्रह गरियो। हाम्रो अघि आएर सबैजना बसे। पण्डित बाले अब पढ्न थाले। सायद त्यो कुनै मन्त्र थियो जसले करुणा र मलाई बाँध्दै थियो। करुणा मेरो बाध्यता थिए, मेरो रहर त ज्योति थिए। पण्डित बाजेसँग सोध्न मन थियो, कुनै यस्तो मन्त्र छैन पण्डित बा जसले करुणालाई ज्योति बनाइदियोस् अनि करुणाको बाबालाई ज्योतिको बाबा बनाइदियोस्? तर मनको कुरा मनमै रह्यो। मनमा धेरै कुरा थियो जो बाहिर पोखिन जरुरी थियो, तर पोख्ने कुनै आधार थिएन। म यतिका मानिसको विश्वास, भरोसा, आशा आखिर कसरी तोडौँ? करुणाको बुबाले मलाई ज्वाइँ देखिसक्नुभयो, मेरो बाबाले करुणालाई बुहारी देखिसक्नुभयो। करुणाले पनि त मेरी आमालाई आफ्नै आमा जस्तो देखिसकी। धेरै मानिस दौडाउँदै थिए एकअर्कासँग, मेरो अनि करुणाको माध्यमबाट। बस छुट्टिँदै थियौँ त म अनि मेरो भुन्टी। मैले भन्नै सकिनँ कि म करुणासँग होइन ज्योतिसँग गाँसिन चाहन्छु। मैले भन्नै सकिनँ कृष्ण मन्दिरमा मैले अनि ज्योतिले कसम खाएका छौँ। मनको कुरा मनमै रह्यो। ती सपना चाहना एक एक गरेर मर्न लागे। मन भारी हुन लाग्यो, मन पोल्न लाग्यो। सायद ती मृत सपनाहरू मनभित्रै जल्न लागे। म सोच्दै थिएँ, जिन्दगी यहीँ खतम भइदिए पनि हुन्थ्यो, मेरो श्वास यहीँ रोकिए पनि हुन्थ्यो, मेरो धड्कन यहीँ बन्द भइदिए पनि हुन्थ्यो। तर मैले भने झैँ किन हुन्थ्यो र? अझै कति सपना टुटाउनु थियो, ज्योतिलाई कति धेरै रुवाउनु थियो। मैले जस्तै कमजोर भाग्य बोकेर आइछ मेरी भुन्टीले पनि। हाम्रो निधारमा टीका सजिए, गलामा माला लगाइयो, हात अनि गलामा सुन लगाइयो, औँलामा औँठी लगाइयो, पण्डित बाको मन्त्रसँगै। हामी केही हदसम्म एकअर्कासँग जोडियौँ। सबैको मुहारमा चमक थियो, सबै खुसी थिए। मिठाईको प्याकेट खुल्यो, एक आपसमा बाँडियो। यो उनीहरूको खुसी थियो, तर मेरो दुःख थियो। आज मिठाई बाँडिँदै थियो, मेरो मन दुख्दा, मेरा सपनाहरू चकनाचुर हुँदा, मेरो भुन्टीको निम्ति मैले आँसु लेख्दै गर्दा हो, त्यहाँ मिठाई बाँडियो। यता मेरो मनमा अनेकौं डर नाचिरह्यो। ज्योतिलाई कसरी भनौँ यो सब? भनौँ त के भनौँ? मैले अरूसँगै स्वयंवर गरेर आएँ भनेर कसरी भनौँ? मैले कसरी भनौँ भुन्टीलाई कि भुन्टी तिम्रो भुन्टे त अब करुणाको हुँदैछ भनेर? कसरी भनौँ ज्योतिलाई कि मैले उसलाई धोका दिँदैछु भनेर? केही क्षणको बसाइ पश्चात हामी त्यहाँबाट निस्कियौँ। म भारी मन लिएर निस्किएँ। मेरो बाबा अनि आमा बिहेको दिन तय गर्ने बाजा लिएर फर्किनुभयो। फर्किन त सँगै फर्कियौँ। मेरो मम्मी बाबा खुसी दिएर अनि खुसी लिएर फर्किनुभयो, तर म मनभरि दुःख बोकेर फर्किएँ, मनभरि पश्चाताप बोकेर फर्किएँ। मैले भन्नै सकिनँ कि म ज्योतिलाई माया गर्छु, म उसैसँग बिहे गर्छु भनेर। गहभरि आँसु थियो मेरो। मैले गलत गरेको थिएँ, थाहा थियो। मलाई थाहा छ साथीभाइले भन्नेछन्, छी त्यसले त भन्न पर्थ्यो नि ज्योतिलाई माया गर्छु भनेर। तर त्यो अवस्था भोग्न निकै कठिन हुँदो रहेछ। कसैले भन्थ्यो भोग्नेलाई मात्र थाहा हुन्छ, हो रहेछ। त्यो भोगाई अहिलेसम्मकै कष्टकर भोगाई थियो। मलाई जति सक्दो चाँडो घर पुग्नु थियो अनि ज्योतिलाई कल गर्नु थियो।
मलाई थाहा थिएन ज्योतिलाई के भन्ने हो, तर मलाई उसँग बोल्नु थियो। बिहानै फोन अफ गरेकी उसले। बिचरा उसलाई के भइरहेको होला? म कसरी भनौँ कि उसको भुन्टेको स्वयंवर भयो भनेर? चिन्ताको पहाड बोकेर हामी घर पुग्यौँ। म केही नबोली सरासर आफ्नो कोठामा गएँ। लुगा नखोली आफ्नो खाटमा पल्टिएँ। गोजीबाट मोबाइल निकालेँ। यसो हेरेँ, एउटा मेसेज आएको रहेछ। मेसेज मेरै भुन्टीको थियो। म डराई डराई मेसेज खोल्न लागेँ। मेसेजमा उसको निराशा पोखिएको थियो। मेसेजमा उसको डर पोखिएको थियो। मेसेज मेरो लागि मन घोच्ने काँडा बनेर आएको थियो। लेखिएको थियो, भुन्टे, केटी हेर्न जाँदैमा मलाई भुलिस् है, तेरो भुन्टीको याद आएको छैन र? केही पाइला चाल्नु अघि यो भुन्टीको बारेमा सोच्नु है। यो भुन्टी मर्छ उसको भुन्टे बिना। डर लाग्छ कतै तँलाई गुमाउनु पर्छ कि। जहाँसम्म तँ छस् मेरो जिन्दगी छ। I love you Bhunte, miss you. Message पढ्दै गर्दा आँसु बर बर झर्न लागे नयनदेखि। उसको माया अमूल्य थियो। उसको माया चोखो अनि निस्वार्थ थियो। अनि म धोकेबाज थिएँ। म पनि बाध्य भएँ। आखिर मैले के नै गर्न सक्छु र? कञ्चन पानीको मुनि टिलिक्क टल्किएको ढुङ्गा जस्तै टल्किँदै थियो उनको माया त्यो मेसेजमा। मैले बुझ्न कोसिस गर्दैछु उसको माया, जुन माया आजसम्म देखेको छैन अनि भोगेको छैन मैले। उनको मायामा आज डर मिश्रित थियो, मलाई गुमाउने डर। माया गरेको मानिसलाई यदि गुमाउँछु भन्ने डर हुँदैन भने त्यो माया चोखो हुनै सक्दैन। मस्तिष्क अनि मनभरि मैले पनि डर भरेर उसलाई फोन लगाएँ। फोन एक घन्टीमै उठ्यो। मानौ ऊ हतारिएर बसेकी थिए मेरो फोन उठाउन। हतासिएर उसको बोली आयो, बल्ल फुर्सद भयो है महाराज मलाई सम्झिने। मैले हत्केलाले आफ्नो नयनको बर्सात पुछ्दै भने, सरी भुन्टी। उसले आफूलाई नरम पार्दै बोली, भुन्टे, ए मेरो भुन्टे, प्लिज भन न के भयो त्यहाँ? तिमी मलाई छोड्न त छोड्दैनौ नि? मैले भने, तिमीलाई के लाग्छ कि म तिमीलाई छोड्छु जस्तो लाग्छ? उसले आफ्नो बोलीमा विश्वास मिसाउँदै बोली, मलाई थाहा छ भुन्टे, तिमी पनि मलाई उत्तिकै माया गर्छौ। विश्वास छ तिमीले मलाई छोड्दैनौ। मलाई विश्वास छ कि म तिम्रो पराई हुन पर्दैन। सधैँ आफ्नो भएर सजिनेछु तिम्रो जीवनमा। उसको विश्वास मिसिएको त्यो हरेक शब्दहरू मनमा चसक्क बिजे, काँडा झैँ बिजे। सायद आज जे भयो त्यसको असर थियो यो सबै, नत्र उसको प्रेमले यो मन दुखाउनै सक्दैन। उसको प्रेम यति निश्चल छ कि मुर्झाएको फूल फेरि बिउजिन्छ, मरुभूमि हराभरा भइदिन्छ। उसको प्रेममा जीवन छ, उसको प्रेममा पवित्रता छ, उसको प्रेममा खुसियाली छ। कसैले प्रेम गर्छ भने मेरो भुन्टीले जस्तो गर्नुपर्छ। यो सब प्रेमले मलाई बिजाइरहँदा म कसरी भन्नु उसलाई कि तेरो भुन्टेले आज अर्कैलाई औँठी लगाइदियो भनेर? म कसरी भनौँ कि आज मैले तिम्रो गलामा लगाउनु पर्ने माला कोही अरूको गलामा लगाइदिएँ। मैले तिमीसँग जीवन बिताउने भनेर गरेको बाचा जस्तै बाचा आज अरूसँग पनि गरेर आएँ। म कसरी भनौँ उसलाई कि म बाध्यता र परिस्थितिमा बाँधिएर अचल भएर आएँ। म कसरी भनौँ कि म तिम्रो मायाको बाटोसम्म आइपुग्न सकिनँ भनेर। मेरो मन भारी हुँदै गयो। कपास जस्तै थियो यो मन। कपास पानीमा भिजेर गरुङ्गो भए जस्तै मेरो मन पीडामा रुझेर गरुङ्गो भयो। सबै भन्नु थियो मेरो भुन्टीलाई, तर कसरी भनौँ उसलाई? म मारौँ कसो गरी? मलाई थाहा छ यो वास्तविकताको बर्सातले उनको सारा खुसी बगाउनेछ, उनको श्वास रोकिनेछ, उनको धड्कन रोकिनेछ। ऊ आज पक्कै पनि मर्नेछ अनि हत्यारा हुनेछु म। म मेरै मायाको हत्यारा कसरी बनाऊ? मैले आफ्नो वास्तविकता बताउन थालेँ। आफूलाई बचाउने हेतुले भने, मलाई केही थाहा थिएन यार, बाबाले मलाई त्यसरी लानुहुन्छ भनेर। हिजो मात्र भनेका हुन् बाबाले कि हामी केटी हेर्न जाने हो भनेर। मैले सोचेँ केटी हेर्न मात्र जाने हो, तर म अन्जान थिएँ कि यो सब हुन्छ भनेर। अचानक उसको बोली चर्को भयो। उसको मुखबाट केवल वाट, के भन्दैछौ शब्दको उच्चारण भयो। मैले बक्कानी हेरेँ भने, मेरो इङ्गेजमेन्ट भयो, तर यार मलाई कुनै जानकारी भएन। ऊ केही क्षण मौन बसी।
उसको मौनता भङ्ग गर्ने साहस मसँग भएन। मसँग उसको कानसम्म पुर्याउन केही शब्द भएन। म पनि मौनतालाई अँगालेर बसेँ। उसले आफैले केही बेरमा त्यो सन्नाटा चिर्दै बोली, बुन्टे भनिदेऊ न मसँग झुट बोल्दैछौ भनेर। किन नभनेको? मलाई थाहा छ तिमीले यो सब त गरेनौ। मैले आफ्नो स्वरमा निराशा मिसाएर भने, बाँधिनु पर्ने रहेछ बन्धनहरूमा। म घेरिएको थिएँ ती बाधाहरूले। जे भने सत्य हो बुन्टी, तिम्रो बुन्टेको मायामा आज चाँदको जस्तै दाग लागेको छ। उसको परेली भिजे होला, उसको मन पनि त रोयो होला। नरोस् पनि कसरी? आफ्नो प्यारो चिज गुमाउँछु भन्ने थाहा पाउँदा नरसाउने मन कसको होला र? नदुख्ने मन कसको होला र? म उसको रुन्चे स्वर सजिलै चिन्न सक्थेँ। उसको स्वर रुन्चे भइसकेको थियो। उसले रुन्चे स्वरमै बोली, के यो सब गर्दा तिमीलाई मेरो याद आएन? मेरो माया सम्झिएनौ है भुन्टे? के मलाई? उसको बोली टक्क अडियो। फोनमा सुक्क सुक्क आवाज आयो। त्यो उसको रोदन थिएन, त्यो त पीडा थियो, त्यो त दुःख थियो, जो मनभित्र मात्र अटाउन नसकेर पोखिँदै थियो उनको गलामा, उनको सिरानीमा, त्यो हावामा अनि मेरो कानमा अनि मेरो मुटुमा। मेरो पनि नयन रसिलो नै थियो। मलाई थाहा छ मेरी माया रुँदैछ पक्कानिएर, तर उसलाई नरौ पनि भन्न सक्दिनँ। उसको आँसु आफ्नो हत्केलाले पुछ्न सक्दिनँ। कति निर्दयी भएको छु, आफै रुवाउँदैछु म उसलाई अनि नरौ पनि त भन्दिनँ। मैले भने, बुन्टी, मैले बिर्सेको छैन त्यो कृष्ण मन्दिर, बलिरहेको दियो अनि मैले गरेको बाचा। म बाचा पुरा गर्छु। उसले रिसाए जस्तै गरी बोली, तर पनि उसको बोली रुन्चे नै थियो। कसरी गर्छौ बाचा पुरा? साथीहरूले भन्थे सबै केटा उस्तै हो, राम्री देख्नै हुन्न। तिमी पनि त्यस्तै निस्क्यौ है बुन्टे। तिम्रो निम्ति कतिसँग झगडा गरेँ, तर तिमीले मेरो निम्ति एकजना पनि त्याग्न सकेनौ है। उसका ती शब्दहरू हिउँदको चिसो सिरेटो झैँ थिए। फरक यही हो कि सिरेटोले सारा तन सिरिङ्ग पार्थ्यो, उसका शब्दहरूले तन अनि मन दुवै सिरिङ्ग पार्थ्यो। गल्तीहरूले मन कमलो बनाइदिँदो रहेछ। त्यसैले त सानै शब्दको प्रहारले पनि ठूलो चोट बनाइदिन्छ मुटुमा, चसक्क चसक्क घोचेर। मैले भने, पख न, म घरमा कुरा गर्छु। म सक्दिनँ तिमीलाई पराई अनि त्यो पराईलाई आफ्नो बनाएर बस्न। म केही उपाय सोध्छु। थाहा छ मैले मेरो बाबा गुमाएँ आजबाट। उहाँले गर्दा यो सबै भयो। मलाई मेरो खुसी के हो सम्म नसोधी आफ्नो मनमानी गर्नुभयो। मेरो बाबा त ढुङ्गाको हुनुभएछ भुन्टी। मैले आजबाट मेरो बाबा पनि त गुमाएँ। ऊ यो पटक केही बुझ के भएर बोली, चिन्ता नलेऊ भुन्टे, सब ठिक हुन्छ। सुत अब, म पनि सुत्छु। मैले सोधेँ, निनी आयो र? उसले बोली, आयो, अब सुत्छु। मैले भने, नरौ ल प्लिज। उसले भने, धेरै पछि रोएको छु, म रुँदिनँ कसरी भनौँ? कहिलेकाहीँ रुनुपर्छ रे पागल, नत्र नयाँ जिन्दगीको टुसा कसरी उम्रिन्छ? मैले भने, Bunty, I love you so much, I miss you. उसले जवाफ नदिई फोन काटिदिई। म डराएँ, फेरि पनि फोन लगाएँ, तर उसको फोन अफ भइसकेछ। काश त्यो फोन जस्तै यो मन पनि स्विच अफ गर्न मिल्थ्यो भने। नसकिने रहेछ। मन न त रिचार्ज गर्न पर्ने न त चार्ज गर्नुपर्ने, 24 घन्टा नै चलिरहन्छ, दौडिरहन्छ, सपना बुन्छ, टुट्छ, रहर जोड्छ, तोडिन्छ। एकैछिन खुसी हुन्छ अनि रुन्छ, एकैछिन रमाउँछ अनि दुख्छ। यो मन कति व्यस्त हुन्छ। आज पनि रातैभरि रुँदैछ मन। गल्तीले भरिएको छ यो मन। नयन भिजाउँदै पोखिँदैछ पछुतो मिसिएका भावहरू। यता जसरी म पोखिएको छु त्यसै गरी पोखिँदैछ मेरी भुन्टी, सायद त्योभन्दा पनि धेरै। कहिलेकाहीँ यो निन्द्रा पनि यति लामो आइदियोस् जस्तो लाग्छ, जहाँ कुनै बिहानी नहोस्। मलाई सधैँका लागि सुत्न मन छ आज, तर आज एउटा छोटो निन्द पनि नसिब भएन मलाई। त्यो लामो निन्दको त के कुरा, निदाएर नै त सपना सजाइन्छ। तर आज मेरो सपना केही क्षण मात्र भए पनि निदाउनेछ आँसुको धारा रोकिएका छैन। बिना कारण पनि झरिदिने यी आँसुका थोपालाई आज पर्याप्त कारण मिलेका छन् मेरो साथ छोडिदिन। तँ भन्दा म के कम भन्दै मेरा नयनदेखि खै कता कता बसाइँ सर्दैछन् मेरो आफ्नै आँसुहरू पनि। यो छटपटी अनि यो पीडा सहनु थियो मैले, अनि मैले जस्तै सहँदै थिएँ मेरो आफ्नै बुन्टीले पनि, जसलाई जीवनभन्दा बढी माया गरेँ। आज उसैलाई रुवाएँ, आज उसैलाई दुखाएँ। म जस्तै ऊ पनि रातैभरि रोइ होला। सायद माया यस्तै हुन्छ, मुस्कानबाट सुरु भएर आँसुमा अन्त्य हुन्छ, भेटबाट सुरु भएर बिछोडमा अन्त्य हुन्छ, अनि बाँकी रहन्छ त याद, पीडा, जलन, पश्चाताप। म अझै पनि विश्वास गर्न सक्दिनँ कि मेरो अनि बुन्टीको भाग्यमा बिछोड लेखिएको छ। यति मिठो मायामा बिछोड कसरी लेख्न सक्छ र भावीले? मनभरि यादहरू आँसुका बर्सातमा भिजेर होला ताजा भइरहेछन्, नाचिरहेछन्। ती जति जति मेरो मुटुलाई रङ्गशाला बनाएर नाच्थे त्यति त्यति दुख्थ्यो मन। रातभरिको सोचाइले एउटै निष्कर्ष निकालेँ, म सबै त्यागेर मेरो भुन्टीको भुन्टे बनेर बस्छु, भुन्टीलाई नै जीवनसाथी बनाउँछु। बिहानी पख लोलाएछन् यी आँखाहरू, सायद रातैभर रोएर थाके होलान्। रविका ती सुनौला किरणहरू पनि असमर्थ रहे मेरो निन्द्रालाई बिहानी गराउन। निन्द्रा गहिरो लागेछ, निकै गहिरो। यो निन्द्रा त्यति नै गहिरो थियो जति गहिरो मेरो मनको चोट थियो, जति गहिरो मेरो मनको पीडा थियो। आज मेरो कानमा आमाको आवाज गुन्जिए, कति अल्छी भएको, उठ। म झस्किएर उठेँ, घडीतिर नजर डुलाएँ। बिहानी त सकिसकेछ। घडीले 9:15 को सङ्केत गर्यो। धेरै पछि आमाले उठाएकी हुन् मलाई। आमा ढोकाबाटै फर्किनुभयो, तर मेरो मन आमाभन्दा पहिले मेरो बुन्टीकोमा पुग्यो। सधैँ पहिलो आवाज बुन्टीको सुन्थेँ। उसले फोन गर्थे मलाई, अनि बल्ल म उठ्थेँ। उसले गुड मर्निङ लभ भन्दा बल्ल मेरो सूर्य उदाउँथ्यो। आज मेरो सूर्य उदाएन, कारण आज उसको कल आएन। बाहिर खुल्ला आकाश अनि चम्किलो सूर्य भए पनि मेरो सूर्य आज बादलले ढाकिदियो। सोचे, कतै ऊ पनि रातभरि रोएर बिहानीमा सुते कि? मन हो, यति मात्र कहाँ सोध्छ र? अचानक ढुकढुकी बढ्न लागे। कतै बुन्टीले केही गलत कदम त उठाइन? मन झस्कियो। बेगसँग उडेर जाँदै गर्दा शङ्काको त्यो पर्खालसँग ठोकियो। फेरि पनि चोट लाग्यो मुटुमा, चसक्क दुख्यो। हत्तनपत्त मोबाइल उठाएँ, उसको नम्बर डायल गरेँ। रातमा स्विच अफ गरेको त्यो मोबाइल अह अन भएन, अझै पनि अफ नै थियो। डरको गति बढिरह्यो, सम्हालिन कति गाह्रो। जिन्दगी अचानक मृत्यु जस्तो भएको थियो। कैयौँ सपनाको लास जलिरहेकै त थियो मनमा। अब डर भयो, कतै ज्योतिको त्यो पुष्ट शरीर, त्यो मिठो माया, कतै त्यो पनि लास हुने हो कि? अनि त्यो लासको कारण म पो हुने हो कि? यहाँ वनको बाघले कुनै आक्रमण नगरे पनि मनको बाघले आक्रमण गर्दो हुने रहेछ। त्यसैले भनिँदो रहेछ, वनको बाघले खाओस् नखाओस् मनको बाघले अवश्य खान्छ। मलाई पनि मेरो मनको बाघले खान लाग्यो। हातमा मोबाइल बोकेर फोन लगाइरहेँ, तर लाग्दैन फोन, अन हुँदैन उसको फोन। डर यही, कतै फोन जस्तै उसको जीवन पनि अफ हुने पो हो कि? मनभरि बेचैनी बोकेर म जुरुक्क उठ्न मात्र लागेको के थिएँ, मेरो मोबाइलमा घन्टी बज्यो। त्यो घन्टीले मेरो ओठमा लाली सजाइदियो। बर्सातपछि खुलेको धरती जस्तै भएँ म। तर जब नजर डुलाएँ, फेरि ओइलायो त्यो खुसी अनि अचानक झस्कियो यो मन। नयाँ नम्बर थियो, यो नम्बर मेरो ज्योतिको थिएन। बिरलै आउँथे मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन। म आज यो नयाँ नम्बर आउँदा झसङ्ग झस्किएँ। म डराएँ, कतै यो नम्बर कुनै नराम्रो सन्देश बोकेर आएको छ कि? यो मन कति छिट्टै बग्छ भावनाको खोलीमा, कति छिट्टै हाँस्छ, कति छिट्टै रुन्छ, कति छिट्टै दुख्छ। बरु समय लाग्दो रहेछ त केवल मनको घाउ निको हुन। आज यो फेरि यो मन छिट्टै डरायो त्यो नयाँ नम्बर देखेर। डरै डरको बीचमा कापिरहेको मेरो हातको बुढी औँलाले डिस्प्ले चलाएर उठाएँ त्यो फोन। उठाउन त उठाएँ, तर म केही पनि बोलिनँ।
आवाज उतैबाट आयो। आवाज केही मसिनो थियो अनि केही मिठो थियो, कतै सुने जस्तै लाग्यो। पहिलो आवाज उतैबाट आयो, हेलो, गुड मर्निङ। सधैँ बिहानी फोन गरेर मेरो भुन्टीले मलाई गुड मर्निङ भन्थे, तर आज त्यो अधिकार खोसियो सायद। आज कोही अरूले नै मलाई गुड मर्निङ भन्दै थियो। मैले डराइरहेकै मनबाट काँपिरहेको आवाजमा बोलेँ, गुड मर्निङ। मैले केही प्रश्न सोध्नु पूर्व नै उताबाट प्रश्न आयो, चिन्नुभयो हजुर मलाई? मैले आफ्नो स्वर नरम पार्दै भने, अह, चिन्न गाह्रो पर्यो, हजुरको शुभ नाम? उसले केही मस्किएर भने, म करुणा। म झसङ्ग भएँ, तर पनि मेरो मनको डर कम भयो। यो फोन कुनै गलत सन्देश बोकेर आएको थिएन। मन केही शान्त भयो। मैले सोधेँ, मेरो नम्बर कसरी पाउनुभयो? उसले भने, हजुरको बाबाले दिनुभएको। म आफैमा फिस्सा हाँसेँ। म दिगदारी बोकेर हाँसेँ। म हाँसेँ आफ्नै लाचारी देखेर। म हाँसेँ किनकि म कठपुतली भएको थिएँ। मेरो जीवन बाबाको इसारामा नाच्दै थियो। मेरो बाबाले मलाई आफ्नै खुसीको निम्ति नचाउँदै हुनुहुन्थ्यो। खै किन सोच्नु भएन मेरो बाबाले मेरो खुसीको निम्ति? अचानक बाबा परिवर्तन हुनुभएको थियो। मेरा हरेक इच्छा मनबाटै बुझेर पनि पूरा गरिदिने मेरो बाबाले आज किन आफ्नो मनमानी गर्दै हुनुहुन्थ्यो? यही सोचेर फिस्सा हाँसेँ। मसँग करुणासँग बोल्ने कुनै शब्द नै थिएन। मैले उसलाई केही कुरा राख्नै सकिनँ। त्यसैले होला यसपटक पनि ऊ आफै बोली, खाना भयो त हजुरको? मैले सत्य नलुकाई भने, भर्खर उठ्दैछु म त। उसले हाँस्दै भने, कति अल्छी हो हजुर त। मैले कुरा काटेर भने, एकदम धेरै अल्छी छु। उसले भने, यति धेरै अल्छी हुनुभयो भने त म पानी खनाइदिन्छु कानमा। यति बोलेर ऊ बेजोडले हाँसी। ऊ निकै खुसी छे जस्तै लाग्दै थियो। ऊ म प्रति आफ्नो अधिकार जमाउन थालिसकेकी थिए। उसले मलाई आफ्नो बनाइसकेकी थिए। बस मेरो लागि मात्र ऊ पराई भएकी थिए। मैले भने, हुँदैन नि त्यस्तो, म त रिसाउँछु। उसले लाडे पल्टिँदै भने, रिसाउनेलाई फकाउन आउँछ मलाई पनि। उसले यसो भन्दा अचानक भुन्टीको झझल्को आयो। मेरो भुन्टी पनि यसै भन्थे। आज त फोन पनि गरिन। कति रिसाइछ मेरो भुन्टी। आज मैले फकाउनु पर्ने थियो, तर कसरी? मैले सोधेँ, किन कल गरेको र मलाई? उसले भने, गर्नु हुँदैन र? मैले भने, हुन्छ, किन नहुनु? उसले आफ्नो स्वर केही मलिन गर्दै भने, हजुरसँग भेट्न मन छ मलाई। हिजो केही कुरै गर्न पाएन, भेट्नुहुन्छ मलाई? म दोधारमा परेँ। हुन्छ भनौँ त उसलाई भेट्ने मन छैन, हुन्न भनौँ त के कारणले हुन्न भनौँ? आखिर के गरौँ म? यदि त्यो फोन मेरो भुन्टीले गर्थे भने म बिना कुनै विलम्ब कुदेर जान्थेँ र मेरो भुन्टीलाई अँगालो मारेर भरपुर रुन्थेँ, आँसुमै सारा दुःख पोखिदिन्थेँ। तर यहाँ फोन मेरो भुन्टीको होइन, करुणाको थियो। ऊ मसँग भेट्न चाहन्थे, तर म उसलाई भेट्न चाहन्न थिएँ। उसैले फेरि सोधी, भेट्नुहुन्छ र? मैले सोधेँ, के कुरा हो र त्यस्तो, फोनमै भन्दा हुन्न र? उसले भने, फोनमा भन्दाको मजा त्यति हुन्न, त्यसैले म हजुरलाई भेट्न चाहन्छु, यदि हजुरको फुर्सद छ भने मात्र। मैले भने, केही दिन व्यस्त छु। उसले लाडे पल्टेर भने, कहिले भेट्ने त हामी? उसले लाडे पल्टेको मलाई फिटिक्कै मन परेको थिएन। मेरो पारो झिनिक्क भइसकेको थियो, तर पनि आफूलाई सम्हालेर भने, म फुर्सद भएपछि आफै खबर गर्छु नि ल। उसले भने, नभेटे पनि कल गर्न त मिल्छ नि हजुरलाई? मैले भने, मिल्छ। उसले भने, हस् म कल गर्छु, माइन्ड नगर्नुहोस् ल। मैले प्रत्युत्तरमा केवल हस् भने। उसले भने, किचनको काम छ, जान्छु ल। मैले हस् भने। उसले बाई भनेर फोन काटिदिए। मैले बाई भन्नु आवश्यक पनि ठानिनँ। फेरि मेरो मन कुदिहाल्यो त्यही सहरमा जहाँ आज मेरो भुन्टी रुँदै बसेकी थिए। मलाई पनि पुग्नु थियो उसको समीप, जहाँ उसलाई अङ्गालोमा बेरेर मनभरि सजाएको अथाह माया उसलाई दिनु थियो।
उसको आँखाको आँसु चोरेर उसको लालीमा खुसीको मुस्कान भरिदिनु थियो। तर त्यो सहरमा केवल मेरो मन पुग्यो, तन पुग्नै सकेन। फेरि डायल गरेँ भुन्टीको नम्बर, तर यसपटक पनि उसको मोबाइल अफ नै थियो। मनमा बेचैनीहरू थपिए। भुन्टीको तस्बिर नाचिरह्यो, मन दुखिरह्यो। मनभरि निराशा बोकेर भुन्टीको प्रतीक्षामा लागिरहेँ, तर न त उसको फोन नै आयो, न त उसको मेसेज नै आयो। म कमजोर हुँदै गएँ, म गल्दै गएँ। मलाई आफ्नै गल्तीले गाल्दै गएको थियो। केही समय पश्चात आमाले खाना खानको निम्ति बोलाउनु भयो। म किचनमा गएँ। बाबा अगाडि नै आएर बसिसक्नु भएको रहेछ। आमा खाना पस्किँदै हुनुहुन्थ्यो। म बाबाको ठिक विपरीतमा रहेको कुर्सीमा बसेँ। त्यहाँ मौनता छाएको थियो। म पनि चुपचाप बसेँ। मलाई आफ्नै बाबाको मुहार देख्दा झनक्क रिस उठ्यो। खुसी थिइनँ म, न त मेरो ज्योति नै खुसी थिए। आमाले खाना पस्केर दिनुभयो। म केही नबोली चुपचाप खान लागेँ। बाबा पनि खाना खान थाल्नुभयो। आमा पनि सँगै बसेर खान थाल्नुभयो। आमाले त्यो सन्नाटा चिरेर बोल्नुभयो, बाबु कस्ती लागि त करुणा? मैले भने, मन परेन आमा। बाबाले आफ्नो आँखा ठूलो बनाएर मलाई हेर्नुभयो। करुणा नराम्री थिइन, तर मैले बाबालाई सुनाउने भए पनि झुट बोलेको थिएँ। आमाले पनि कड्केर बोल्नुभयो, होइन के भन्छ, तेरो स्वयंवर भइसक्यो अब। मैले सानै स्वरमा भने, आमा स्वयंवर अघि त मलाई कसैले पनि सोधेन त, अनि कसरी भन्नु? बाबाले ठूलो स्वरमा रिसाएर भन्नुभयो, त महाराजलाई अब हामीले के सोध्नु पर्यो त? बाबाको यस्तो व्यवहार म पहिलोपल्ट देख्दै थिएँ, भोग्दै थिएँ। अचानक बाबा परिवर्तन हुनुभएको थियो, तर किन? मनमा अनेकौं प्रश्नहरू थपिँदै थिए, तर मैले कुनै प्रश्नको जवाब पाइरहेको थिइनँ। एउटा प्रश्न राखेँ आफ्नै बाबालाई, बाबा मेरो खुसी के छ भनेर एकपल्ट पनि सोध्नु भएन है? अचानक यो सब मलाई किन त्यस्तो गर्नुभयो? बाबाले केही शान्त भएर भन्नुभयो, हेर बाबु, करुणा असल केटी हो। यदि मेरो कुनै छोरी हुन्छ भने करुणा जस्तो होस्। करुणाले बुहारी बनेर भित्रिएर यो घरमा छोरीको कमी पुरा गर्नेछ। मैले भने, मेरो खुसी करुणासँग होइन बाबा, ज्योतिसँग छ। अचानक मुखबाट खुस्कियो। सायद मनले पर्याप्त हिम्मत जुटाएछ। बाबाले भन्नुभयो, थाहा छ मलाई सबै तेरो चर्ती कला। मैले भने, के भन्नुभयो? बाबाले भन्नुभयो, देखेथे तँलाई अनि उसलाई त्रिभुवन पार्कमा एक महिना अगाडि। मैले भने, बाबा सबै थाहा हुँदा हुँदै पनि यस्तो किन गर्नुभयो? मेरो खुसी ऊ हो, म कसरी जानी जानी दुःख रोजौँ बाबा? बाबा बोल्नुभयो, मेरो बाचा छ करुणाको बाबासँग। करुणालाई मैले सानैदेखि देखेको छु। मैले धेरै सोचेर यो निर्णय लिएको हुँ बाबु, अब तेरो केटीलाई भुलिदे। थाहा छैन यो हिम्मत कहाँबाट आउँदै थियो, तर म अचानक हिम्मतिलो भएको थिएँ। बाबा जस्तै म पनि परिवर्तन भएको थिएँ। सायद मायाको शक्ति यही नै हो, कमजोरलाई पनि बलियो बनाइदिन्छ अनि बलियोलाई पनि कमजोर बनाइदिन्छ। मायाले कसैलाई मर्न बाध्य बनाउँछ त कसैलाई जिउन। मलाई यति बेला मायाले हिम्मतको पोको दिएको थियो। म त्यही पोको खोल्दै थिएँ। मैले भने, सक्दिनँ बाबा उसलाई भुल्न। बाँच्छु त उसैसँग अनि मर्छु पनि उसैसँग। जिन्दगी फिल्म होइन, हिरोको डायलग नहान। कसलाई भुल्छस् त उसलाई नभुले? मैले भने, बाबा मेरो भुन्टीको निम्ति मैले मेरो बाबा आमा साथी घर सबै भुल्न सक्छु। म आफैलाई पनि भुल्न सक्छु। बाबाले सानो स्वरमा भन्नुभयो, करुणालाई धोका दिन्छस्? उसको आमाले छोडेर गएकी त्यो टुहुरीलाई? अब तैँले यसो गर्दा करुणा त मर्छे, उसले त अब सपना सजाइसकेकी छ। यो सब टुट्छ बाबु, करुणा पनि त मर्छे, के उसलाई पनि मार्छस्? मैले भने, बाबा मेरो अगाडि केवल ज्योति मात्र छे, करुणालाई धोका मैले होइन बाबा, हजुरले दिनुभयो। बाबाले भन्नुभयो, आजसम्म यति धेरै जिद पुरा गरेँ तेरो, मेरो एउटा जिद मान्दैनस्? यति भन्दै गर्दा बाबाको नयनदेखि आँसुका ठिक्का खस्न थाले। बाबा रुँदा मेरो पनि मन भारी भयो। आफ्नो नजर मम्मीतिर डुलाएँ।
मम्मी पनि पछ्यौरीले आफ्नो मुहार ढाकेर रुँदै हुनुहुन्थ्यो। म पनि भक्कानिएँ यो सबै देखेर। अचानक सारा खुसी लुटिएको थियो। सबै दुखी थिए। हरेकको कारण बेग्लै भए पनि आँसु त एउटै थियो। यहाँ सबैको मन दुखेको थियो, मेरो, बुन्टीको, बाबाको अनि आमाको। मैले भने, बाबा, आफ्नै छोराको लागि दुःख माग्दै हुनुहुन्छ, यो कस्तो जिद हजुरको? एकचोटि आफ्नो आमालाई हेर अनि तेरो बाउलाई पनि हेर, उनको आँखाबाट बगेका आँसु नै होला होइन तैँले दिएको खुसी? बाबु, बचपनदेखि तँलाई खुसीका हरेक पल दिँदै आयौँ हामीले, तेरो आवश्यकता पुरा गर्यौँ। सोचेका थियौँ ठुलो भएर छोराले खुसी देला, तर ती सबै सोच मात्र रहे, चाहना मात्र रहे। सायद हामी नै गलत रहेछौँ। बाबाका ती शब्दहरू मन चसक्क घोच्न थाले। मसँग केही उत्तर थिएन। खै बोलाउँ त के? सधैँ मेरो खुसीको निम्ति आफ्नो खुसी लुकाउने मेरो बाबा आमाले खुसीको सास फेर्ने कहिले? आफ्नो छोरा, आफूले रोजेको बुहारी, सानो अनि सुखी परिवार सपना सजाएका हुन्छन्। म मेरो बाबा अनि आमाको हरेक सपना टुटाउँदै थिएँ। यो सञ्जाल यस्तै थियो, कतै कोही न कोही टुट्दै थियो। मेरो खुसीमा मेरो बाबा आमा, करुणा अनि उसको परिवार टुट्दै थियो, अनि उनीहरूको खुसीमा म अनि मेरो भुन्टी। सायद नियतिको नियत यस्तै रहेछ, कतै कोही खुसी हुँदा कोही रुनुपर्ने, कसैको घाउ निको पार्न कसैलाई दुखाउनु पर्ने, कसैको खुसी लुटेर खुसी हुने, यो कस्तो विडम्बना। फेरि पनि बाबाले नै बोल्नुभयो, बाबु, तेरो लागि दुईवटा बाटो छ। एउटा बाटो जहाँ तेरो बाउ आमा अनि करुणा, अर्को बाटो जहाँ तँ र तेरो भुन्टी। याद राखिस्, भुन्टीलाई अँगालोमा लिँदा तैँले हामीलाई बोल्नुपर्छ। बाबाले भनेको सबै बुझेँ। हिम्मत जुटाउनु थियो। म अन्धो भइसकेको थिएँ, म पागल भइसकेको थिएँ। सायद अबको गन्तव्य प्रेम थियो, भुन्टी थिए। मैले हिम्मत फुराएर भने, बाबा, म भुन्टी रोज्छु। बाबा बोल्नुभयो, आजबाट यो घर तेरो होइन, यो बाबा आमा तेरो भएनन्। नयाँ जीवनको शुभकामना छोरा। आमा बोल्नुभयो, तपाईँ पागल त हुनु भएन? बाबाले आमालाई रोक्दै भन्नुभयो, पागल म होइन, तिम्रो छोरा भएछ, यो पछुताउँछ पछि। मैले भने, बाबा सोच्नुहोस्, आजबाट मर्यो हजुरको लागि हजुरको छोरा। खानाको प्लेटमा खाना आदि पनि भएको थिएन, तर जिन्दगीको यति ठूलो निर्णय लिइसकेको थिएँ मैले। सबै कुरा गुमाएर भुन्टी कमाउन हातिएको थिएँ म। मैले छोरा हुनुको सारा जिम्मेवारी पन्छाएर एक असल प्रेमी हुन हिँडेँ। हरेक कुरा गुमाएर एउटा कुरा कमाउन लागेँ। म जुरुक्क उठेँ, हात धोएँ, सरासर आफ्नो कोठामा गएँ, मोबाइल र वालेट उठाएँ र निस्किएँ मेरो बाबाको घरबाट। त्यो अब मेरो घर थिएन। आँखा रसाइ नै रहे, आँसु झरी नै रहे। कोही आएन रोक्न अनि मैले पनि आफूलाई रोकिनँ। हत्केलाले आँसुका धारा पुछ्दै गन्तव्यको खोजीमा लागेँ। निस्किन त निस्किएँ, अब जाउँ कता अनि के गरौँ? वालेट खोलेर हेरेँ, पैसा 400 थियो, तर पनि पैसाको चिन्ता थिएन। मेरो अकाउन्टमा करिब 35,000 जम्मा गरेको थिएँ। पहिलो कल भुन्टीलाई नै गरेँ, तर उसको फोन अझै पनि अफ नै थियो। अह, उसको फोन अन भएन। अब जाउँ त कता अनि गरौँ त के? उसको निम्ति मैले यति ठूलो पाइला चालिसकेको थिएँ, तर अब यो पाइला मोडौँ कता? सायद ऊ मेरो यो निर्णयमा खुसी होली, केही सोच्न लागेँ। म सरासर कलङ्की पुगेँ। सानीमा विकास ब्याङ्कको एटिएमबाट 10,000 झिकेँ र साझा यातायात चढेँ। त्यो बसमा मेरो यात्रा सूर्यविनायकसम्मको थियो। मलाई निकै मनपर्ने ठाउँ सिद्ध पोखरी भनिन्थ्यो। यहाँ बसेर माछालाई दाना खुवाएर चोखो मनले मागेको हरेक इच्छा पूरा हुन्छ। बसको यात्राभरि मैले भुन्टीलाई फोन गरिरहेँ, तर उसको फोन अन भएन। कति बेला सुनाउजे भएको थियो यो खबर, तर अह सकिन सुनाउन। मनभरि निराशा भरेर म बसको तालमै चलिरहेँ। आज निकै टाढा पुगेको थियो सिद्ध पोखरी अनि निकै ढिलो चलेको थियो समय पनि। मोबाइल गोजीमा राखेँ, मनभरि कुरा खेलिरह्यो। बाबाको मुहार, आमाको मुहार झलझली सम्झिन लागेँ। हेर्दा हेर्दै खै कसरी टाढा भएँ आफ्नै बाबा आमासँग।
त्यो बचपन कति सुन्दर थियो। म फूलको कोपिला झैँ कलिलो थिएँ। मेरो सानो चोटमा आत्तिनुहुन्थ्यो उहाँहरू। म बिरामी हुँदा उहाँहरूको रात अनिदो हुन्थ्यो। मेरो खुसीको पलहरूमा मभन्दा धेरै उहाँहरू उफ्रिनुहुन्थ्यो। सायद आमा बुबाको प्रेम यही नै हो। तर भाग्यको खेल कस्तो यो? मेरो जिन्दगी सिँगार्ने ती हातहरू नै कुरूप बनाइदिएँ मैले। जहाँ मेरो आवश्यकता थियो त्यहाँ केवल मेरो अनुपस्थिति पाए उनीहरूले। हावाको चिसो सिरेटोसँगै चिसो सोचहरू मनमा बहिरहे। मन कठ्याङ्ग्रिरह्यो, तुसारोले कठ्याङ्ग्रिएको शरीर जस्तै। आँखाको बेल रोकिने कुनै नाम थिएन। यता भुन्टीको फोन अफ। फेरि पनि म रुमल्लिएको थिएँ। अचानक म गन्तव्यविहीन भएको थिएँ। यी सबै कुरा मनभरि बोकेर टोलाइरहेको म अचानक झस्किएँ। मोबाइल भाइब्रेट भएको अनुभूति भयो। अचानक खुसी लाग्यो। म विश्वस्त थिएँ कि यो फोन भुन्टीको नै थियो। हतार हतार मोबाइल गोजीदेखि निकालेँ र हेरेँ। मेरो आशा निराशामा बदलियो। भुन्टीको फोन भनेर यति माथि उफ्रिएको मेरो मन अचानक थच्कियो भुइँमा। यो फोन मेरो भुन्टीको थिएन, करुणाको थियो। मन भएन उठाउन, साइलेन्समा राखेँ। केही क्षणमा फेरि आयो। म दोधारमा परेँ। मलाई डर पनि लाग्यो, कतै आजको सारा घटना उसले थाहा पाई कि? डरै डर बोकेर दोस्रो पटक आएको उसको फोन उठाएँ। हेलो हेलो, के छ? उताबाट उसले सोधी। मैले आफ्नो सारा पीडा लुकाएर बोलेँ, ठिक छु, अनि हजुर? उसले भने, म पनि ठिक छु। उसँग बोल्न कुनै कुरा थिएन मसँग। सायद रहरको कमी भएर होला। चाहना हुन्थ्यो भने बहाना पक्कै पनि मिल्थ्यो, तर चाहना नै थिएन। त्यसैले होला करुणा अनि म टक्क रोकियौँ। बोली कतै हावामै बिलाए झैँ भयो। उताबाट उसको आवाज फेरि आयो, हजुर कतै जाँदै हुनुहुन्छ हो? मलाई उसलाई सत्य बोल्नु ठिक लागेन। झुटको सहारा लिएँ र भने, न्यु रोड जान लागेको, काम छ? उसले सोधी, कता पुग्नुभयो? अहिले कालीमाटी छु भने। हस्, राम्रोसँग जानु ल, ऊ बोली। मैले भने, हुन्छ, thank you, पछि बोल्छु ल। उसले भने, हस् हुन्छ, मिस you हजुर। मैले केही भन्नै सकिनँ, बस फोन काटिदिएँ अनि फेरि निराशा भरेर मनभरि गोजी फोनमा राखेँ। जसोतसो गन्तव्य आइपुग्यो। सूर्यविनायक चोकबाट सरासर हिँडेँ र लम्किएँ सिद्धपोखरी, जहाँ म मनभरि अनेकौँ इच्छा बोकेर गएँ। थाहा छैन अबको गन्तव्य कहाँ हुन्छ। सिद्धपोखरीको डिलमा बसेर माछालाई आहार खुवाउन लागेँ। मन अत्तालिरहेकै थियो। कोही परिवारसँग आएका थिए अनि कोही प्रेमीसँग। म त एक्लो थिएँ। मेरो साथमा त केवल कमजोर भाग्य मात्र थियो। बसिरहेँ भुन्टीलाई फोन लगाउँदै। न त फोन नै लाग्यो, न त उसको फोन नै आयो। समय जसो तसो बित्यो। सूर्यले पनि अब अस्ताउने निदो गर्न लाग्यो। सन्ध्या उदाउने बेला भयो। मनको चिन्ता झन्झन सलबलाउने बेला भयो। घर त्यागेर हिँडेको म एक्लै एकान्तमा जाउँ कता? यसपटक फेरि मेरो फोनको घन्टी बज्यो। लाग्यो कि यो सन्ध्याले मेरो लागि फेरि खुसी बोकेर आयो। मैले फेरि पनि सोचेँ, त्यो फोन पक्कै पनि भुन्टीकै हो। यसपटक पनि आशाको टुसा पलायो मेरो मनमा, केही खुसी पलायो मेरो ओठमा। त्यो सन्ध्या पनि केही उज्यालो भयो। पक्कै पनि यो पालिको कल मेरो गन्तव्य बोकेर आएको छ। बाटो बिराएको यात्रीले आफ्नो गन्तव्य भेटाउँदा जति खुसी हुन्छ त्यति नै खुसी हुन लाग्यो मेरो मन। तर खुसीहरू कहिले पनि लामो समय टिक्दैनन्, आउँछन् अनि जान्छन्। त्यस्तै भयो आज मेरो खुसी। जब मोबाइल निकालेर आफ्नो नयन डुलाएँ डिस्प्लेमा, मुस्कुराउन लागेको ओठ अचानक रोकियो। खुसीले उफ्रिने लागेको मेरो मन टक्क रोकियो। जहाँ खुसी हुनुपर्ने त्यहाँ डर पलायो, जहाँ आशाको टुसा पलाउनु पर्ने त्यहाँ फेरि निराशाको पालुवा पलायो। फोन मेरी आमाको थियो। आमा कति प्यारो शब्द छ। दुनियाँमा सबैभन्दा प्यारो सायद आमा नै हुन्छन्। आफूलाई भोके राखेर अरूलाई खुवाउँछिन् आमा। मैले अस्पतालमा देखेको छु, पत्रिकामा पढेको छु। सन्तान जन्माउने बित्तिकै निधन भयो रे। हो, आफू मरेर अरूलाई जीवन दिने केवल आमा मात्र हुन्। आमा बिना न त जीवन छ न त मृत्यु। मलाई त्यही आमाको फोन आयो।
जो प्राणभन्दा प्यारो छिन्, जसले मलाई आफ्नो शरीरको कुनै अंश दिएर आज यत्तिको बनाएकी छिन्। त्यो ममता म कसरी भुल्न सक्छु र? मैले फोन उठाएँ। आमाको आवाजभन्दा पहिले उनको रोदन गुन्जियो। मेरो आँखामा पनि आँसु भरिएर आए। थाहा छैन खै कहाँबाट आउँछन् यी आँसु, तर कति छिट्टै आउँछन्। मलाई पनि त बोल्न गाह्रो भयो, मेरो आमालाई जस्तै। बस सम्बोधन गरेँ, आमा। सायद मैले जस्तै मेरी आमाले पनि थाहा पाइन् यता म पनि रोएको। आमाले रुन्चे स्वरमै बोल्नुभयो, बाबु कहाँ छस्? सत्य कुरा भन्न सकिनँ, आफ्नै आमालाई पनि झुक्क्याएँ। साथीकोमा आएको छु आमा। झुटो बोलेँ, किनकि मलाई थाहा छ उसै त दुखी छिन् मेरी आमा। झन् म कतै अल्मलिएर बसेको छु भन्ने थाहा पाइन् भने उनको पीडा बढ्नेछ, उनको रोदन रुक्ने छैन। त्यसैले भनिदिएँ साथीकोमा छु भनेर, ताकि अलिकति भए पनि मेरो आमाको डर कम होस्। आखिर गहिरो प्रेम छ मेरी आमाको मसँग। आफूलाई टुक्रा टुक्रा बनाएर मलाई जोडेकी छिन् मेरी आमाले। आफूलाई रुवाएरै भए पनि मलाई हँसाएकी छिन् मेरी आमाले। मेरो पहिलो शब्द आभित्र आफ्नो सारा जिन्दगीको सपना सजाएकी छिन् मेरी आमाले। अनि म उनको जीवनभरिको मिठो सपना, उनको रातको मिठो निन्दरी, उनको स्नेहको कमाई, उनको दुःखको सहारा, आज उनकै दुःख अनिदो पीडाको कारण बनेर कोही अरूको निम्ति निस्किएको छु। मानौ आमाको त्यो लौरो आज भाँचिएको छ। आखिर मेरी आमाको के दोष? उनले यति ठूलो सजाय भोग्दैछिन् अनि न्यायाधीश बनेर सजाय दिने अरू कोही होइन, उनको आफ्नै छोरा। घर आइज बाबु, मैले खाना पकाएर राखेको छु, बिहान पनि नखाई हिँडिस्। बाबु, तेरो थाल मैले टेबलबाट उठाउन पनि सकेको छैन। बाबु, आज तँलाई मनपर्ने तरकारी गुन्द्रुक पकाएको छु, म कुरिरहेछु छोरा, घर आइज न। आमाको यी हरेक शब्दले मन भारी बनायो। बादल लाग्यो सायद मनको आकाशमा। अचानक पीडाका ती बादल गर्जिन लागे। नयनदेखि मुसलधारे बर्सात बर्सिन लागे। यो स्नेह, यो प्रेम लत्याएर हिँडेको छु म। आफ्नै मनले आफैलाई धिक्कार्यो। मन भयो कुदेर जाउँ अनि रुँदै गरेकी मेरी आमाको अङ्गालोमा बेरिएर फेरि पनि पानी पानी हुँदै पोखियौँ। तर फेरि याद भुन्टीकै आउँछ अनि आमाको काखमा सिरानी बनाएर सुत्न लागिसकेको मेरो मन फेरि मेरै छातीभित्र आउँछ अनि चसक्क चस्किन्छ। मैले भने, आमा म भोलि आउँछु। फेरि रुन्चे स्वरमै बोल्नुभयो आमा, बाबु तेरो बाउ पनि केही नखाई बसेका छन्। उनको आँखाभरि आँसु छल्किएको छ। बोल्दैनन्, हाँस्दैनन्, एकोहोरो टोलाइरहेका छन्। हेर्दा लाग्छ उनी जिउँदो लास भएका छन्। भगवान जस्ता मेरा बाबा आमाको यो अवस्था। उनीहरूको नयन भिजिरहेको थियो। दुःखलाई सुखमा परिणत गर्छ भनेको छोरो नै आज दुःखको कारण बनेको थियो। कति दुख्यो होला त्यो मुटु कठै। तर यो छोरो फर्किएन ती आँसु रोक्न, फर्किएन दुखी ती मुहार हँसाउन। मैले भने, आमा आज यतै बस्न दिनु न, भोलि पक्का आउँछु। यसपटक पनि मैले झुटो बोलेँ ताकि केही राहत पुगोस् मेरी आमाको कोमल मुटुलाई। साँच्चै आउँदैनस् र बाबु, मैले गुन्द्रुक बनाएर राखेको छु। यता सिद्ध पोखरीको डिलमा बसेर म रोएँ। भान्सामा बसेर मेरी आमा रोइन्। बाबा पनि आफ्नै कोठामा बसेर रोए। सायद भुन्टी पनि कहीँ न कतै बसेर रुँदै थियो होला। यो आँसुको कारण मेरो अनि भुन्टीको प्रेम नै त थियो। मलाई अनि भुन्टीलाई खुसी दिने प्रेमले मलाई र उसलाई बाहेक अरू कसैलाई हँसाउनै सकेन। खै बलियो भनौँ कि कमजोर भनौँ यस्तो प्रेमलाई? आमाको कुराले मन कमजोर बनाउँदै थियो। मलाई कमजोर हुनु थिएन। म यति बेला कमजोर भएँ भने भुन्टीलाई गुमाउँछु। त्यसैले मैले केही नबोली फोन काटिदिएँ। तर आमाको मन न हो, कहाँ चुप रहन सक्छ? फेरि आयो उनको फोन, उठाइन। नउठाए पनि उनको फोन आइ नै रह्यो। दोस्रो तेस्रो हुँदै दशौं पटकसम्म फोन आयो अनि मैले मेरो मोबाइल अफ गरिदिएँ। मोबाइल गोजीमा राखेँ अनि आफ्ना दुई हातले आफ्नो आँखा छोपेर शिर केही झुकाएर म रुन लागेँ। मै पनि भक्कानिन लागेँ।
म टुक्रन लागेँ। फुल्नुपर्ने यो उमेरमा मै पनि झोक्राउन लागेँ। सिद्ध पोखरीको डिलमा बसेर सिद्ध नभएका मनका सपनाहरू सम्झाउँदै रुझ्न लागेँ आफ्नै दिलको बरसातमा। केही बेर आफूलाई गुमाएर बल्ल बल्ल मन सम्हालेँ अनि भिजेको नयन बोकेर त्यहाँबाट हिँडेँ। वरिपरि गएर लज खोजेँ। त्यहीँ एउटा रुम फिक्स गरेँ। खाना खाने मन थिएन। आमाले पकाएको गुन्द्रुक सम्झिएर थुक निलेँ। आज एक्लो भएको थिएँ, पूर्ण रूपले एक्लो। त्यो कोठा पनि म जस्तै एक्लो थियो। हरेक सामान हेर्दा विरक्त लाग्थ्यो। बुन्टीको फोन आउने आश पनि भएन अब। मेरो मोबाइल पनि अफ थियो। म नितान्त एक्लो भएँ। मसँग कोही थिएन। थियो त केवल कोठा, कोठाको सामान, मन अनि मनभरि पीडा, चिन्ता, डर र लाचारी। न त ज्योति मसँग थिए आज, न त मेरो बुबा आमा। कति एक्लो भएँ म। तर एक्लै रुनुको मजा नै बेग्लै छ। न कसैले देख्ने डर, न कसैले सुन्ने डर, न त कसैले नरोउने भन्छ। दित मर्ने गरी रुन पाइन्छ। त्यसैले होला दुःख परेका मानिसले एकान्त मन पराउने। मलाई पनि एकान्त मन पर्न लाग्यो। एकान्त नै आज मिल्ने साथी भएको थियो। सायद आज म एक्लो भएकाले नै होला आज मेरो साथमा कोही थिएन। न त बुबा, न त आमा, न त भुन्टी, न त करुणा। कोठाको बत्तीसम्म जगाउन मन भएन। आज मलाई यो रात त्यति धेरै मन पर्यो। सायद जिन्दगी नै अँधेरो भएकाले होला। खुसी नामको सूर्य मेरो जिन्दगीबाट सधैँको निम्ति अस्ताए झैँ लाग्यो। जिन्दगीमा सबैभन्दा ठूलो खेल भावनाकै हुँदो रहेछ। यो मन कहिले बगैँचा हुँदो रहेछ अनि कहिले चिहान। फूल बनेर फुल्थे खुसीहरू यही मनभित्र। आज त्यही खुसीको लास जलाएर चिहान बन्दैछ मन। काश यो मन बाँध्न मिल्थ्यो भने बाँधिदिन्थे कहीँ कतै नपुग्ने गरी। मस्तिष्कभरि जिन्दगी नाचिरह्यो। हिजो हाँसेको जिन्दगी अनि आज रोएको जिन्दगी, हिजो बाँचेको जिन्दगी अनि आज मरेको जिन्दगी। अनि यो प्रेम किन सधैँ रुवाउँछ ती प्रेमीहरूलाई? किन खुसी दिन सक्दैन प्रेमले? आखिर प्रेम गरेर नरुने को नै छ होला यो जगतमा? आजकल त यस्तो लाग्छ प्रेम भनेकै आँसु हो अनि प्रेम गरिन्छ त रुनलाई। म त भन्छु कसैलाई मर्न मन छ भने उसले प्रेम गरोस् मैले जस्तै। म पनि त प्रेमी थिएँ, म पनि त मर्दै थिएँ। मनभरि कुराहरू चलिरहे। फोन अन गरेँ र पागल जस्तै हुँदै फोन लगाएँ भुन्टीलाई, तर लागेन। मैले गरेको फोन उसको मोबाइलसम्म पुग्नै सकेन। खै कहाँ हराई अचानक मेरो भुन्टी? अब कहाँ खोजौँ म उसलाई? एक पलमा कतै हराउँदा छटपटाउने मेरो भुन्टी अचानक शान्त भएकी छ, हुरी थामिएपछिको वातावरण जस्तै। मैले उसलाई एकपटक होइन, दुईपटक होइन, सयौँ पल्ट कल गरेँ, तर उसको फोन अन भएन। कोसिस धेरै गरेँ, अह अन भएन। अनि म यता पागल जस्तै भुन्टीको लागि सारा खुसी त्यागेर एक्लिएको छु। आमाको न्यानो काख, बाबाको त्यो औँला सबै छोडेर भुन्टीको अँगालोको सहर खोज्न हिँडेको छु। तर यहाँ न त भुन्टी छे, न त उसको अँगालो। मन अचानक धेरै नै पोल्न थाल्यो। शरीर सारा दुखे जस्तै भयो। मस्तिष्क धेरै तेज दौडन लाग्यो। बसिरहेको खाटबाट जुरुक्क उठेँ अनि कोठाको गाह्रोमा एक मुक्का लगाएँ। अह, दुखेन, मलाई दुख्दै दुखेन। पहिलोचोटि शरीरको दुखाइभन्दा ज्यादा मन दुखेको थियो। सूर्यको अघि तारा नदेखिए जस्तै भयो, सायद मेरो हातको दुखाइ पनि। के गरौँ र कसो गरौँ, म अत्तालिन लागेँ। अँधेरो त्यो कोठालाई केही उज्यालो दिने सोचले बत्ती बालिदिएँ। वरिपरि हेरेँ अनि फेरि सिलिङमा आफ्नो नजर डुलाएँ। एउटा फ्यान झुन्डिएको रहेछ। यस्तो लाग्यो त्यो फ्यानले मलाई बोलाइरहेछ। यस्तो लाग्यो त्यो फ्यान मेरो हरेक दुःख अनि समस्याको समाधान बन्न सक्छ। मैले त्यही फ्यानलाई मेरो जिन्दगी सुम्पिने निर्णय गरेँ। मैले फेरि आफ्नो नजर वरपर डुलाएँ, तर केही भेटिनँ। जुत्ताको तुनामा अचानक ध्यान गयो। सरासर जुत्ता राखेको ठाउँमा गएँ अनि दुवै जुत्ताको तुना निकालेँ र सुर्केनो बनाएँ अनि गलामा लगाएँ। आँसु थोपा थोपा गरेर बहन लाग्यो। म आफू कुर्सीमाथि उभिएँ र तुनाको अर्को भाग फ्यानमा बाँधेँ। यस्तो लाग्यो आज जीवनभन्दा प्यारो मृत्यु नै छ मेरो लागि। मृत्यु नै मेरो दुखाइको औषधि हो, सायद जिन्दगीको दुखाइभन्दा मृत्युको डर निकै कम हुन्छ। म अनि मन पूर्ण रूपले तयार भयो सारा संसारदेखि ओझेल हुन, सबैको जिन्दगीदेखि हराउन। आँखामा प्रिय मानिसहरूको तस्बिर झल्किन लागे। ती बाचा, ती कसम, सपना, बाबा, आमा, भुन्टी, करुणा सबै नाच्न लागे मनभरि अनि सोचभरि। अचानक मोबाइल बजे जस्तै लाग्यो। म झसङ्ग भएँ। झल्यास्स होस खुले झैँ भयो। कुनै अँधेरोबाट उज्यालोमा आए जस्तै भयो। सारा कुरा भिन्न लागे। यसो छामेको घाँटीमा सुर्केनो थियो अनि म कुर्सीमाथि उभिएको थिएँ। मन आफै आत्तियो, झसङ्ग भयो। मैले चाल पाएँ कि म गलत गर्दैछु। त्यो फोनले मेरो होस फर्काइदियो, जिन्दगी फर्काइदियो। घाँटीदेखि त्यो तुनाको सुर्केनो खोलेँ अनि आफूलाई कुर्सीदेखि तल ओह्रालेर खाटमा बसाएँ। नजिकैको टेबलको बोतल उठाएर कटकटी पानी पिएँ। म भिजेको थिएँ पसिनाले, सारा शरीर कापिरहेको थियो, तातो भएको थियो। त्यो फोन मेरो लागि नयाँ जिन्दगी बनेर आयो। मृत्युको करिब पुगेर म फर्किएँ। सोचेँ पक्कै पनि यो कल त भुन्टीकै हो जसले मलाई जीवनदान दियो। मनभरि आशा बोकेर फोन हेर्न लागेँ। फेरि पनि कल आयो, तर यो कल आमाको थियो। हेरेँ, पहिलो कल पनि आमाकै रहेछ। आखिर यो जीवन मलाई भुन्टीले होइन, फेरि पनि मेरै आमाले दिएकी थिइन्। आमाले मलाई दोस्रो पल्ट जन्माइन्। साँच्चै जीवन दिन कसैले आमासँग सिकोस्। आमाको फोन उठाएँ अनि रोएँ आमासँग धेरै बेर। पछुतो लाग्यो आफ्नै निर्णयमा। बस रुन मात्र आयो। आमा पनि रोइन्। साँच्चै भगवानको रूप रहेछिन् मेरी आमा। सायद भगवान भनेकै आमा अनि बाबा हुन्। यतिका सबै भइसके, तर खै भुन्टीको कुनै खबर छैन। कति निष्ठुरी भए कि मेरी भुन्टी? के मैले भुन्टी गुमाएकै हो त? के मेरो माया यही टुङ्गियो त? के अब म करुणाकै हुनुपर्ने हो त? मनमा धेरै प्रश्नहरू थिए, तर उत्तर कहीँ भेटिन। मृत्युको धेरै नजिक पुगेर फर्किएकोमा अचानक जिन्दगी प्यारो लाग्न थाल्यो। लाग्यो यो जिन्दगी यति सुन्दर छ, जति पीडा होस् म बाँच्नुपर्छ। मनले आफैलाई धिक्कार्न लाग्यो। यति माया गर्ने आमा बुबा हुँदा हुँदै म माया नपाएको टुहुरो जस्तो भएर आत्तिरहेँ। अनि जसको लागि यो सब गरेँ उसले मेरो बारेमा जान्ने कुनै चेष्टा पनि गरेन। हुन त उसको भरोसा मैले टुटाएको, उसको मन मैले दुखाएको, उसलाई मैले रुवाएको। अब दोष उसलाई कसरी दिउँ? दोषी त म नै हो, आफ्नो मायालाई रुवाए मात्र। कहिले काहीँ त लाग्छ यो रङ्गमञ्चमा गलत पात्र नै म हो। आखिर मैले नरुवाएको कसैलाई छैन। रात एक्लै बिते, धेरै समय अनिदो रहे पनि बिहानी पख निदाएछु। मेरो भुन्टीको प्रेम जस्तै भएको थियो आजकल मेरो आँखा र निन्द्रा पनि। बिहानको सूर्योदयसँगै आज फेरि मोबाइलमा घन्टी बज्यो। यो बिहानीमा आएको कलले आज मलाई उत्सुकता दिन सकेन। सोचेँ यसपटक पनि फोन पक्कै भुन्टीकै हुनुपर्छ। मेरो सोच योपालि सत्य ठहरियो। मेरो आशा योपालि निराशा बनेन। मेरो खुसी खुसी नै रह्यो। आज कति पछि मेरो फोनमा भुन्टीको फोन आएको छ। मलाई उफ्रिन मन लाग्यो। खुसीले गदगद भएर मलाई नाच्न मन लाग्यो। मलाई खुसीले चिच्याउन मन लाग्यो, तर रोकेँ आफूलाई, सम्हालेँ आफूलाई। धेरै रोएपछि केही हाँसेको थिएँ। मन केही हलुङ्गो भएको थियो। मैले उठाएँ। उताबाट उसले सुमधुर आवाज निकालेर बोली, गुड मर्निङ भुन्टे। 2 दिनपछि बल्ल आज उसको आवाज मेरो कानसम्म गुन्जियो। त्यो आवाज कति छिट्टै मनसम्म पुग्यो, कति मिठो अनि कति न्यानो छ मेरो भुन्टीको आवाज। मैले पनि नरम हुँदै भने, गुड मर्निङ मेरो भुन्टी। उसले कड्किँदै भने, खुब लाडे पल्टिन्छौ है, यता मलाई एक्लै रुन छोडिदेऊ अनि अहिले माया देखाउँछौ। मैले भने, फोन किन अफ गरेको? हेर्छौ कति कल गरेको छु। उसले केही भनिन, बस सम्बोधनमा भने, निष्ठुरी। मैले फेरि त्यही प्रश्न राखेँ, भन न किन अफ थियो तिम्रो फोन? उसले यो सबै प्रश्नको जवाफ दिन जरुरी ठानिन वा जरुरी भएर पनि भनिन। उसले एक प्रश्नमाथि अर्को प्रश्न थपी, आज मलाई भेट्छौ? मनको खुसी दोब्बर भयो।
मैले पनि जे चाहेको थिएँ त्यही पाएँ, त्यही भेटाएँ। लाग्यो अब म गन्तव्यको नजिक छु। मैले मेरो भुन्टी गुमाएर पनि पाएँ। मैले खुसी भएर भने, मेरो इच्छा पनि त्यही हो, भन न कहाँ कुन बेला? उसले प्रश्न राखी। कहाँ छौ तिमी? मैले भने। भक्तपुर, उसले भने। ठिक छ, तिमी त्यहीँ बस, म त्यहीँ आउँछु ठिक 1 बजे। यति बोलेर उसले फोन काटी। मैले न त हँस्ने भन्न पाएँ न त नाइने भन्न पाएँ, तर पनि मन खुसीले नाच्न लाग्यो। आखिर आज फेरि भेट हुँदैछ मेरो भुन्टीसँग। भुन्टी मेरो लागि खुसी लिएर आउँदैछ। म हिजो घरबाट जस्तो अवस्थामा हिँडेको थिएँ त्यही अवस्थामा थिएँ। मसँग फेर्नको निम्ति लुगा पनि थिएन। त्यही लुगामा तयार भएँ। शरीरमा लगाउने अत्तर थिएन अनि मलाई बास्ना आउने हुन पनि मन लागेन। आजको भेटको उत्सुकता त्यो पहिलो भेटको जस्तै थियो। हिजोदेखि केही खाएको थिइनँ, भोक लागे जस्तै भयो। होटेलमै केही खाएँ अनि त्यहाँको बिल तिरेर सरासर लागेँ फेरि पनि सिद्ध पोखरी। यस्तो लाग्यो सिद्ध पोखरीले नै मेरो मनको सारा इच्छा पूरा गर्दै थियो। मलाई एकदमै राम्रो लाग्ने ठाउँ। आज पनि त्यहीँ गएँ अनि माछालाई आहारा खुवाउन लागेँ। सायद यही माछाहरूले देखेको हुनुपर्छ म रोएको। मेरो मनको आवाज यिनै माछाहरूले सुनेको हुनुपर्छ। गोजीदेखि मोबाइल निकालेर हेरेँ। भर्खर 10 बजेको थियो। अझै 3 घण्टा बाँकी थियो भुन्टी र मेरो मिलनको निम्ति। मलाई 3 घण्टा बिताउनु थियो एक्लै। म 3 घण्टा होइन 3 जुनी पनि बिताउन सक्ने भएको थिएँ उसको निम्ति। तर कसैलाई पर्खिँदै गर्दा समय निकै बिस्तारै चलेको जस्तै लाग्छ। एक कहिले बज्ला भन्दै कुर्दै बसेँ। 1 बज्न निकै कठिन भयो आज। हरेक पल पनि घन्टौँ जस्तो लाग्ने। विभिन्न डर, चिन्ता, उत्सुकताका साथमा समय व्यतीत हुँदै थियो। म जहीँको त्यहीँ थिएँ, तर मेरो मन घुमेको घुमै थियो। कहिले सुन्दर विगतमा पुगेर दुख्न लाग्थ्यो, कहिले दुखद वर्तमान सम्झेर दुख्न लाग्थ्यो, अनि कहिले ज्योति र मेरो सुनौलो भविष्य सम्झेर रमाउन पुग्थ्यो, नाचिरहन्थ्यो भूत, वर्तमान र भविष्यमा। जसो तसो 1 बज्यो। धेरै खुसी भएँ। अब त्यो समय दूर थिएन जहाँ ज्योति मेरो अङ्गालोमा बाँधिएकी हुनेछ। समयले कसैलाई नपर्किने रहेछ। हेर्दा हेर्दै 1:15 भयो, तर न त ज्योतिको फोन आयो न त ज्योति नै आइपुगे। मैले ज्योतिलाई फोन लगाएँ। यसपटक उसको फोन लाग्यो तर उठेन। मेरो मन फेरि आत्तिन लाग्यो। म भगवानलाई प्रार्थना गर्न लागेँ कि आज मेरो आशा निराशा नबनोस्, आजको मेरो खुसी फेरि आँसु नबनोस्। सशङ्कित मन बोकेर कुरिरहेँ मेरी भुन्टीलाई, यही विश्वास बोकेर कि मेरो भुन्टी पक्कै आउँछे। हावाको झोकाले उसको आगमनको आभास दिन्थ्यो मलाई। म फुरुङ्ग फुर्किएर सम्पूर्ण आशा आफ्नो नजरभरि भर्दै चारैतिर नजर डुलाउँदै थिएँ। त्यहाँ धेरै मुहार देखिन्थ्यो, तर उसकै मुहार देखिएन। अह, मेरी भुन्टीको मुहार देखिएन। यो समयले पनि भुन्टीलाई मैले जस्तै कुरिदिए हुने, तर कुरेन, चलिरह्यो आफ्नै तालमा। हेर्दा हेर्दै 1:30 भन्दा पनि बढी भयो। न त भुन्टी आई न त उसको खबर। बेचैनीले घेर्न लागे फेरि पनि यो मनलाई, तर पनि विश्वास कम भएन, भुन्टी आउँदैछ। यही भनिरहन्थ्यो मन बार बार अनि बारम्बार। हातमा भएका दाना एक एक गर्दै माछाहरूलाई खुवाउँदै थिएँ। ती माछाहरू पनि म जस्तै खुसी देखिन्थे आज। सायद मेरो मन आफै खुसी भएकोले होला। रातो सेतो माछाहरू खेल्दै थिए, जसरी मेरो मनमा सोचहरू खेल्दै थिए। म ती माछाहरू हेर्दै टोलाएछु, कतै हराएछु, यतिसम्म कि मेरो समीपमा आएर कोही बसिसकेछ, तर थाहा पाइन। अचानक मेरो हातमा कसैले आफ्नो चिसो हातले समात्यो। म झसङ्ग झस्किएँ, सबै दानाहरू पोखिए। मैले आफ्नो नजर घुमाउने लागेको थिएँ। आवाज आयो, त्यही सुमधुर आवाज आयो, ला पोखियो। नजरले त्यो मुहार निहाल्यो। अचानक मन खुसीले उफ्रियो, जसरी ती माछाहरू पोखिएका दाना खानको निम्ति उफ्रिए, त्यसै गरी उफ्रियो मेरो मन पनि। सायद यसैलाई भन्छन् खुसी। मेरो ओठहरूले कति छिट्टै भुन्टी भनी सम्बोधन गरिसकेछन्। मेरो हातहरूले कति छिट्टै हडबडाएर उसलाई अँगालो मारिसकेछन् अनि कति छिट्टै नयन रसाइसकेछन्। मानौ यसपटक समयभन्दा म धेरै नै छिट्टो चलेको थिएँ। यो सब गर्न मलाई एक सेकेन्ड पनि लागेन होला।
उसले पनि आफूलाई मेरो अँगालोबाट हटाउने कुनै प्रयत्न गरिन। सायद उसलाई पनि मेरो अँगालोको न्यास्रो त्यति नै लागेको थियो जति मलाई उसको अँगालोको लागेको थियो। कति न्यानो हुन्छ, कति प्यारो हुन्छ आफ्नो मायाको अँगालो। यो अँगालोले शरीर होइन साथी, मन बाँध्दो रहेछ। केही बेर सम्हालिएर ऊ अनि म अँगालोबाट छुट्टियौँ। मैले उसको मुहार निहालेँ। उसको पनि त नयन भिजिसकेछ। सायद सबैको नयन उस्तै हुन्छ अनि नयनभित्र बग्ने आँसु पनि। सायद सबैको मन उस्तै हुन्छ अनि मनभित्र दुख्ने घाउ पनि। कहिले एकअर्कासँग टाढा भएर रोयौँ हामी त कहिले एकअर्कासँगै भएर रोयौँ। अक्सर सम्बन्धको हरेक गहिराईलाई साथ दिने त आँसुले नै रहेछ। मैले उसलाई प्रश्न राखेँ, काली सन्चै छेस्? उसले बिना जवाफ नै प्रश्न सोधी, त भन्यार बुन्टे, त कस्तो छस्? त ठिक त छस्? बुन्टीको यो शब्दमा म उसले मलाई गर्ने माया भेटाउन सक्थेँ, उसले मेरो निम्ति गरेको चिन्ता भेटाउन सक्थेँ। मैले भने, बुन्टी त आइस नि, अब सब ठिक हुन्छ। उसले फेरि प्रश्न सोधी, त के गर्दैछस् यहाँ? मैले आफ्नो न्यानो हातले उसको हात च्याप्प पारेँ। उसको हात अझै नै चिसो थियो। म सुस्तरी बोलेँ, बुन्टी मैले सबै छोडिदिएँ, घर परिवार सबै, अब तँसँग बस्ने। उसले आँखा केही ठुलो पारेर भनी, ओइ पागल, के गरेको यस्तो? मैले भने, केही होइन बुन्टी, बस माया गरेको। मैले यसो भन्दा उसको नयनबाट फेरि पनि आँसुको थुपा खस्न लागे। थाहा छैन के भयो उसलाई, तर ऊ बर्सिन लागि। उसले भने, बुन्टे र बुन्टीको कथा सकियो होइन र? सायद यो प्रश्न थिएन। प्रश्न मात्र हुन्थ्यो भने मन घोच्दैन थियो। यो त तीर थियो, निकै धारिलो तीर, जसले एकपटकमै फेरि घाइते गरिदियो मुटु। मैले उसको हात अझ कसिलोसँग समातेर भने, रोमियो र जुलियटको कथा कहिले सकिन्छ र? भयो बुन्टे, म छाङ्गोबाट खसिसकेँ, अब मेरो घाउमा नुन नछर्की त। उसको भिजेका परेलीले आज मसँग दुखेसो पोख्दै थियो, तर म आज उसको आँसु पुछ्न असमर्थ थिएँ, किनकि उसको आँसुको कारण म नै थिएँ। म पीडक भएको थिएँ उसको जिन्दगीको। उसले फेरि बोली, बधाई छ बुन्टे। मैले नजाने चाहिँ सोधेँ, के भनेको हो? उसले जाने रे भने, यो औँठी करुणाले लगाइदिए कि होइन र? मैले त्यो औँठी लगाइ नै रहेको रहेछु। मैले औँठी आफ्नो औँलाबाट निकाल्न लागेँ। उसले मलाई रोक्दै भने, यो बन्धन हो बुन्टे, बन्धन फुकाउनु हुँदैन। मैले भने, म तिमीसँग बाँधिन चाहन्छु। उसले भने, अनि करुणा? मैले भने, म किन सोचौँ उसको बारेमा? म तिमीलाई माया गर्छु, जिउँछु त तिमीसँगै, तिम्रो निम्ति सारा खुसी छोडेर आएको छु। उसले भने, किन यो सब गरेको? मैले भने, मेरो भुन्टीको खुसीको लागि। उसले आफ्नो आँसु पुछ्दै भने, दत्त लाटा। मैले दोहोरो सोच्दै नसोची भने, जाउँ हिँड तिमी र म भागेर कतै पर। उसले निधार खुम्च्याएर भने, भागेर? मैले टाउको हल्लाउँदै भने, हो भागेर जाउँ कहीँ पर, जहाँ तिमी अनि म र हाम्रो खुसी हुनेछ। जान्छौ मसँग? उसले फेरि प्रश्न तेर्स्याई, थाहा छ मैले के भनेको थिएँ? मैले टाउको हल्लाएँ र थाहा छैन भने। उसले बोली, भनेको थिएँ, सक्छौ त घरमा लिन आउनु, भागेर त म जान्न, म सक्दिनँ मेरो आमा बुबालाई रुवाउन। मैले लामो सुस्केर ताने र भने, बुन्टी अब तँ जोक नगर, जाम हामी आजै अहिले नै सबै छोडेर। उसले भने, म कुनै एक म जस्तै केटीको जिन्दगी बर्बाद गरेर कसरी आउँ तिमीसँग? म मेरो बाबा आमाको रहर सबै जलाएर कसरी आउँ तिमीसँग? त्यो त्यस्तो केटासँग जसले आफ्नो प्रेमिका हुँदा हुँदै कोही अरूसँग बाँधिन खोज्छ, म कसरी आउँ? मसँग उसका प्रश्नलाई ढाक्ने कुनै जवाफ भएन। मसँग उसलाई सान्त्वना दिने कुनै शब्द रहेन। बस भनिदिएँ, मलाई बाध्य पारियो ज्योति, रहरले होइन बाध्यताले लगाएँ यो औँठी। उसले फिस्सा हाँस्दै भनी, कति सजिलै एक नारीको जिन्दगीसँग खेलिदिन्छौ है तिमी केटाहरू।
कहिलेकाहीँ त शङ्का लाग्छ मलाई के केटाहरूको पनि मन हुन्छ र? उसले निकै चोटिलो प्रहार गरेकी थिए। छिया छिया भएको मुटु अझै चिरा चिरा पारिदियो, रेटिदियो मन, चसक्क चस्कियो अनि फेरि दुख्यो। बस दुख्न बाहेक के नै गर्न सक्थे र? आखिर गलत गरेको थिएँ, सजाय त भोग्नु नै थियो। अब झन् डर थपियो, कतै यो गल्तीको सजाय मैले मेरै भुन्टी गुमाएर तिर्नुपर्ने हो कि? मन अत्तालिन थाल्यो, पोल्न थाल्यो। यति पछि नजिक आए कि मेरी भुन्टी कतै दूर हुँदै गएको हो कि जस्तै लाग्न थाल्यो। बस एकहोरो निहालिरहेँ भुन्टीलाई। म हाम्रो सम्बन्धमा चिसो छाएको अनुभूति गर्दै थिएँ। ज्योतिको तीखो प्रहारले मलाई गलाउँदै थियो। आश त्यही थियो कि ज्योतिसँग सारा जिन्दगी बितोस्, तर ज्योतिको जवाफ सुन्दा यस्तो लाग्दै थियो कि ऊ मसँग आफ्नो जिन्दगी जिउन तयार थिएन। गल्ती मेरो थियो, गलत म नै थिएँ, तर सजाय म अनि मेरो भुन्टीले भोग्नुपर्ने। मैले केही साहस बटुलेर भने, जान्नौ र मसँग? उसले भने, कसैलाई झुटो आश देखाउनु गलत हुन्छ काले, तिमीले उसलाई आश देखाइसक्यौ, अब उसलाई निराश नगर। मैले भने, म किन सोचौँ उसको बारेमा? उसले भने, ऊ तिम्रो हुनेवाला जीवनसाथी हो जो म हुन सकिनँ। मैले भने, मेरो जीवनसाथी त मेरो भुन्टी हो, म उसलाई कसरी मेरो जीवनसाथी भन्नु? उसले बोल्न लागि, हाम्रो समाजमा नारीहरूलाई खेलौना बनाएर खेल्ने चलन छ, मन भरिन्जेल खेल्छन् अनि रस चुसेर छोडिदिन्छन्। मैले सोधेँ, मैले कसको जीवनसँग खेलेर? उसले मतिर हेर्दै भने, करुणाको। मैले भने, मैले के नै गरेको छु र? ऊ बोल्न लागि, हाम्रो समाजको सोच साँघुरो छ, अन्धविश्वासले घेरिएको छ। जब कसैले करुणालाई स्वयंवर गरेर केटाले छोडेको केटी भनेर थाहा पाउने छन्, कसैले उसँग बिहे गर्न मान्ने छैनन्। स्वयंवर नभएको भए सबै ठिक हुन्थ्यो, अब केही सच्याउन सकिन्न। मैले भने, उसको लागि किन सोच्छौ यो सबै? उसले भन्न लागि, म त नारी हुँ, मैले पनि नारीको लागि नसोचे कसले सोध्छ? म आफ्नो खुसीको निम्ति अरूको जिन्दगी कसरी बर्बाद गर्न सक्छु बुन्टे? मैले भने, म यो दोष लिन तयार छु, यसको दोषी तिमी होइन नि भुन्टी, म हो, प्लिज बुझ न। उसले भने, म तिम्रो जीवनमा फर्किन चाहन्न, म चाहन्छु कि तिम्रो र करुणाको जीवन सुखमय बितोस्। मैले भने, कसरी खुसी हुन सकुला र म तिमीलाई रुवाएर? उसले भने, चिन्ता नगर, म सधैँ खुसी हुनेछु, यही सोच्नेछु, कसैको जिन्दगी बिग्रिनबाट बचाएको छु, कुनै चन्द्रमालाई दाग लाग्नबाट जोगाएको छु। म भुन्टीको कुरा एकहोरो सुनिरहेँ। उसले कति सजिलै आफ्नो भागको खुसी पनि अरूको निम्ति सुम्पिदिए। उसले कति सजिलै आफैलाई मारेर अरूलाई जीवन दिँदैछ। करुणा र उसको कुनै सम्बन्ध छैन, तर पनि कति सजिलै उसको निम्ति आफैलाई जलाउँदैछ। त्यसैले त नारी सधैँ महान हुन्छन्। सायद आफै मरेर पनि अरूलाई जीवन दिने भएकोले नै होला प्रकृतिले नारीलाई आमा हुने सौभाग्य दिएको। कति कोमल हुन्छन् नारी। प्रकृति नामको बागमा फुलेको सबैभन्दा सुन्दर फूल नारी नै हुनुपर्छ। मैले कुरा घुमाउँदै भने, तिमीलाई याद छ त्यो कृष्ण मन्दिर अनि हाम्रो बाचा कसम? उसले घुमाउरो पारामा भने, बाचा कसम भन्दा जीवन ठूलो हो भुन्टे। सोच त, यो सब सहन नसकेर करुणाले आत्महत्या गरिन् भने के तिमी र म कसैको हत्यारा भएर खुसी रहन सक्लौँ? म तिम्रो परिवार, करुणा र उसको परिवारको खुसी खोज्न चाहन्न। उनीहरूको खुसी तिमी हौ। म तिमीलाई उनीहरूबाट खोसेर आफ्नो बनाउन चाहन्न। मैले भने, अनि मेरो खुसी? सबै प्राप्ति प्रेम हुँदैन र सबै प्रेम प्राप्ति हुँदैन। शरीर टाढिएर पनि प्रेम टाढिन्न अनि शरीर नजिकिएर मात्र पनि प्रेम नजिकिन्न। प्रेम मन हो, प्रेम धड्कन हो। मन अनि मनको धड्कन हुन्जेल प्रेम बाँचिरहन्छ बुन्टे। मसँग बोल्ने कुनै शब्द भएन। सायद आज फेरि जिन्दगीको आकाशमा बादल लाग्यो, कालो बादल जो अब कहिले हट्ने छैन। मनमा पश्चातापको वर्षा हुन लाग्यो। सायद यो वर्षा अब कहिल्यै रुक्ने छैन। आखिर नियतिले बाध्य गरायो बुन्टी र बुन्टेलाई एकअर्कासँग छुट्टिन। सायद माया छुट्टिन्न होला, मेरो बुन्टीले भने जस्तै।
उसले फेरि सोधी, मलाई बिहेमा बोलाउँछौ? मैले केही भन्नै सकिनँ। आँखामा आँसु झन् थपियो। भुन्टीलाई आफूतिर ताने अनि च्याप्प अँगालोमा बेरेँ। सायद यो न्यानो अँगालो अन्तिमपल्ट हुन सक्छ, यो स्नेह अन्तिम हुन सक्छ, यो भेट अन्तिम हुन सक्छ। म उसको धड्कन महसुस गर्न सक्थेँ, म उसको प्रेम महसुस गर्न सक्थेँ। काश सधैँ उसलाई यही अँगालोमा बेरेर राख्न सक्थेँ भने। उसको प्रश्नहरूको जवाफ मसँग सिद्धिसकेका थिए। हरेक प्रश्नले मलाई गिज्याउँथ्यो, हरेक प्रश्नले मेरो प्रेमलाई गिज्याउँथ्यो। कहिलेकाहीँ प्रश्न निकै सरल हुन्छन् अनि जवाफ निकै गाह्रो। मैले शिर झुकाएर भने, अझै पनि समय छ भुन्टी, मेरो जिन्दगी बन। तिमी छौ त म खुसी छु, नत्र म खुसी हुनु र नहुनुको केही अर्थ छैन। मेरो आग्रहमा भुन्टी बोल्न लागि, कसैलाई खुसी दिएर हेर, कहिल्यै रुनु पर्दैन। अबको पालो करुणालाई खुसी दिने। अब तिम्रो जिन्दगीमा एउटा महत्त्वपूर्ण भाग करुणा हुनेछिन्। मैले सोधेँ, अनि तिमी? उसले आफूलाई अँगालोबाट छुटाउँदै बोली, मलाई तिम्रो जीवनसाथी हुन भाग्यमा लेखेको रहेनछ। म सधैँ भुन्टेको भुन्टी भएर बाँच्छु। हाम्रो चोखो माया तिमी भुन्टे हुँदा अनि म भुन्टी हुँदा नै बाँचिरहन्छ। फेरि पनि पुरानै कुरा दोहोऱ्याएँ, मैले सबै छोडेर आएको छु तिम्रो लागि, के अब तिमी मलाई छोडिदिन्छौ? उसले गहिरो भावमा बोली, एकको लागि 100 छोड्नु गलत हो, एकको हाँसोको लागि 100लाई रुवाउनु गलत हो। त्यसैले म चाहन्छु कि मेरो कारण सबै हाँसुन्। कसैको जिन्दगीको बर्बादी, खुसीको बर्बादीको कारण म नबनाऊ। खुसी अरूलाई हँसाउँदा मिल्छ भुन्टे, आफूलाई हँसाउँदा होइन। मेरो मस्तिष्कले बुझिसकेको थियो, भुन्टे र भुन्टी केवल प्रेमी हुने भए। ऊ मसँगबाट टाढा जान चाहन्थे। उसले मलाई मेरो परिवारसँग जोड्न चाहन्थे। भुन्टीसँगको जीवन निकै सङ्घर्षपूर्ण थियो मेरो लागि, तर उसले सजिलो बाटो निर्माण गर्दै थिए मेरो लागि। यस्तो लाग्थ्यो ऊ आफूलाई रुवाएर मलाई हँसाउँदै थिए, ऊ आफू जलेर मलाई न्यानो दिँदै थिए। सायद यही त हो प्रेम जो मेरो ज्योतिले गरी। उसले आफ्नो हात मेरो हातबाट छुटाएर त्यही हात आफ्नो झोलाभित्र सलपलाउन लागि। उसको झोलामा सायद केही थियो। उसले हातमा केही निकाल्दै मेरो हातमा थमाइदिए। मैले निहालेर हेरेँ। सानो चिटिक्क परेको गणेश भगवानको मूर्ति थियो। मैले सोधेँ, यो सब किन? उसले भने, नयाँ जिन्दगीको सुरुवात गर्दैछौ, केही नयाँ सुरु गर्नु अघि गणेश भगवानलाई सम्झेर गर्यो भने कार्य सफल हुन्छ रे। यति भनेर ऊ रुन लागि, आफ्नो आँखा छोपेर। यो सब देख्दा आफ्नै मन कुटुक्क खायो। मन फेरि दुखेर आयो। उसलाई अँगालोमा बाँधे। मौन भएर बसिन् उनी मेरो अँगालोमा। सायद फेरि आउने छैन यो दिन फर्केर। सायद भुन्टीको न्यानो स्पर्श फेरि हुने छैन मेरो शरीरमा। केही क्षणमा उसले आफूलाई मसँग छुटाउँदै आफ्नो ओठ लिएर आएर मेरो ओठसँग जोडिदिए। यो चुम्बन आज मिठो थिएन। यसमा निकै दर्द थियो, निकै पीडा थियो। सायद अन्तिम चुम्बन भएकोले होला यसको स्वाद बेग्लै थियो, जो मैले जीवनभर भुल्न सक्दिनँ। रोदन, अँगालो, चुम्बन यी सबै मायाका निशानी थिए। म ती सबै निशानी आत्मसात गर्दै थिएँ। जिन्दगीभरि यही यादहरूसँग बाँच्नु थियो। जिन्दगीभर भुन्टीलाई सम्झिएर रुनु थियो। ज्योति मलाई मेरो जीवन दिएर खै कता हराउँदैछिन्। काश यो समय यहीँ रुक्थ्यो भने, काश यो धड्कन पनि यहीँ रुक्थ्यो भने। न त ज्योति पराई हुनुपर्थ्यो, न त करुणा आफ्नो हुनुपर्थ्यो। उसको चुम्बनसँगै वर्षौंको पिरती मेटिँदै थिए। पाएर पनि गुमाउनु पर्ने यो कस्तो नियति? जीवनका बाधा जति नै पार गरे पनि कहिल्यै नसकिने, बरु जीवन सकिँदो रहेछ। यो बाधा पनि कहिले नसकिने। उसको अनि मेरो सारा माया समेटिँदै थियो। बस त्यही एक अँगालोमा ऊ आफै रित्तिएर मलाई भर्दै थिए। कति निश्चल मेरो भुन्टीको माया, अनि म कति अभागी यस्तो भुन्टीलाई गुमाउनु पर्ने। सायद मेरै भाग्यमा खुसी नलेखिएको हुनुपर्छ। सानो निधार लिएर जन्मिएको म आखिर ठूलो भाग्य मेरो भागमा कसरी परोस्? ऊ मेरो अँगालोदेखि आफूलाई छुट्याएर एकोहोरो मेरो नयन निहाल्न लागि। परेली भिजेकै थियो, माया त मुटुभरि भिजेकै थियो।
बस उसको रोदनको कारण र उसको दुःखको कारण म थिएँ। उसले रुन्चे मुहार अनि रुन्चे स्वरमै बोली, अब हामी कहिले पनि नभेट्ने है। मैले रसाएकै नयनका साथमा बोलेँ, किन र भुन्टी, तिमीसँग छुट्न गाह्रो हुन्छ। उसले भने, तिमी त अब पराई भयो। मैले केही बोल्नै सकिनँ। बस ज्योतिलाई अँगालोमा बेरेर रुने मन भयो, तर रुन पनि सकिनँ। उसले आफैले मेरो हात समाउँदै बोली, मेरो भुन्टे, यो भुन्टीलाई भुल्छौ होला है। म केही बोल्न सकिनँ। रोइरहेको म झन् बक्कानिन लागेँ। यति धेरै माया गर्ने मेरो भुन्टीले मलाई रोएको कसरी हेर्न सक्थी? सायद उसको मन झन् धेरै रुँदो हो मेरो नयन भिजेको देख्दा। उसले आफ्नो दाहिने हातको औँलाहरू मेरो नयनको वरिपरि सलबलाउँदै आँसु पुछिदिन लागि अनि रुन्चे स्वरमा भने, नरौ न भुन्टे, म सक्दिनँ तिमीलाई यसरी छोड्न, बिछोड हुँदैछ, हाँसेर बिदा देऊ न। मैले फेरि प्रश्न तेर्स्याएँ, जान्छौ यो भुन्टेलाई आँसु दिएर? उसले भने। मैले मेरो भुन्टेलाई सब थोक दिएँ, उसको परिवार, करुणा, तर माफ गरिदेऊ मलाई, बस तिमीलाई तिम्रो भुन्टी दिन सकिनँ। उसले यो सबै भनिरहँदा मन चस्किरह्यो, दुखिरह्यो। न त मेरो आँसु रोकियो, न त उसको नै आँसु रोकियो। सिद्ध पोखरीको पानी भन्दा पनि धेरै आँसु बहन लागे। यस्तै चल्दै थियो। दो बाटोमा छुट्टिन लागेको प्रेमी भएका थियौँ, दुवै अलपत्र। अनायासै मुखबाट फुस्कियो, आमाको फोन नआएको भए आज हाम्रो भेट हुँदैन थियो भुन्टी। उसले आफ्नो निधार र आँखीभौँ खुम्च्याउँदै सोधी, ओइ पागल, के भनेको तिमीले? मैले यो कुरा उसँग लुकाउने भरपूर प्रयास गरेको थिएँ, तर खुस्कियो। अब नभनी पनि बस्न सक्दिनँ म। म बोल्न लागेँ, मैले आज राति आत्महत्याको प्रयास गरेको थिएँ। त्यही बेला आमाले फोन गर्नुभयो। घाँटीमा बाँधेको जुत्ताको तुन्ना पनि फुकाएँ र आज तिम्रो सामु उभिएको छु, नत्र यति बेला मेरो लास पशुपति। मेरो बोली सकिएको पनि थिएन। उसले आफ्नो दाहिने हातले मेरो मुख छोपिदिए अनि देब्रे हातले आफ्नो नयन छोपेर निहुरिन लागि। म केही पनि गर्न नसक्ने अवस्थामा थिएँ। उसलाई आफ्नो अङ्गालोमा भेरेँ, उसलाई न्यानो माया दिएँ, उसको दुःखमा अलिकति साथ दिएँ। केही बेरसम्म ऊ यत्तिकै बसी। मैले उसलाई नरौ बाहेक केही पनि भन्न सकिनँ। करिब 5 मिनेट यत्तिकै बसेँ। 5 मिनेटपछि भुन्टीले मलाई हेर्दै बोली, यति धेरै माया किन गरेको? मसँग जवाफ केही थिएन, बस मनमा जे आयो त्यही भनिदिएँ। तिमी त मेरो भुन्टी हो नि। उसले केही भनिन, बस भुन्टे भने अनि मेरो छातीमा आफ्नो शिर अढाएर बसी। मैले फेरि सोधिदिएँ, जान्छौ र यो भुन्टेलाई मारेर? उसले रुन्चे आवाजमा भने, मेरो भुन्टे बिना म कसरी खुसी होला? यति माया गर्ने भुन्टेलाई कसरी छोडौँ? मैले फेरि सोधेँ, जान्छौ र मसँग? उसले बोली, जहाँ भुन्टे त्यहीँ भुन्टी, लैजाऊ मलाई तिम्रो सहरमा, तिम्रो प्रेमको सहरमा। यो पटक मलाई विश्वास गर्न निकै गाह्रो भयो। कतै सपना त होइन। आफैलाई चिमोटेर हेरेँ, दुख्यो। यो सब विपना थियो। मैले फेरि सोधेँ, अघि त भाग्दिन भनेको होइन? उसले रुन्चे हाँसो मिलाउँदै बोली, भुन्टे, अब मलाई कहिले नरुवाउ ल, म तिमीसँगै जान्छु, तिमीले जहाँ लान्छौ। मैले फेरि सोधेँ, आज अहिले नै जान्छौ? उसले भने, जहिले तिमीले लान्छौ। मैले केही सोचिनँ। उसको हात समातेँ र जुरुक्क उठेँ अनि भने, ल हिँड। ऊ पनि बसिरहेको ठाउँदेखि उठी। हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। हामी दुवैले आफ्नो मोबाइल अफ गरेर हिँड्यौँ। सूर्यविनायक चोकमा गएर धुलीखेलको गाडी चढ्यौँ अनि सुरु भयो भुन्टे र भुन्टीको प्रेम यात्रा। खै करुणा कता हराई, भुन्टेको बाआमा कता हराए, केही पत्तो भएन। त्यहाँबाट भुन्टे र भुन्टीको प्रेम जीवन फेरि सुरु भयो।